काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
एकदम हिम्मतिलो, करेजियस वान वर्ड भन्दाखेरि।
देशका पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली।
मलाई चाहिँ अब लङ टर्म भिजनरी जस्तो लाग्छ है। अब कसैले नपच्ला पच्ला त।
बेटर लिडर कसलाई मान्नुहुन्छ? बढी लिडरसिप क्वालिटिज केमा कोमा देख्नुहुन्छ, बालेन शाह कि रवि लामिछाने?
बालेनजीमा छ।
मधेसको राजनीतिमा तपाईँको प्रतिस्पर्धी तथा जसपाका अध्यक्ष उपेन्द्र यादव।
उहाँ चाहिँ पहिचानको मुद्दामा सङ्घर्ष गर्नुभएको मान्छे।
अब हजुरलाई यो नाम याद छ कि छैन, तर म हजुरलाई याद दिलाउन चाहन्छु, सायद हजुरलाई याद पनि होला, राम मनोहर यादव।
उहाँ चाहिँ स्वराज आन्दोलनको प्रथम शहीद, साह्रै नै हिम्मतिलो मान्छे।
लामो समय हजुरले बस्नुभएको देश युनाइटेड स्टेट्स अफ अमेरिका, एक शब्दमा बयान गर्नुहोस्।
अवसरको भूमि।
अब दुई मध्ये एक छान्नुहोस्। चुनाव जित्न के चाहिन्छ, राज्य सत्तामा पकड कि जनताको विश्वास?
यो पक्कै पनि अब जनताले जवाब दिइराखेकै छन्, तर
हजुरको मुखदेखि दुई मध्ये एक भन्नुहोस्।
दुईटा भएको हुनाले जनताको भरोसा भन्नुहुन्छ अहिले पनि।
तर बाह्रमा त
म जितेकै हो, म भन्छु नि म जितेको, अब रिजल्ट त जे घोषणा गर्दा पनि के फरक पर्छ र।
दुई मध्ये एक रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ? हजुरलाई जन्म दिने भूमि सप्तरी कि हजुरलाई विद्या दिने शिक्षा दिने भूमि काठमाडौँ?
अनि यो त प्रश्नै भएन, अब जहाँ बस्दा पनि यस्तै हो होइन।
नै एउटा प्रायोरिटी।
होइन, अब दुईटामा रोजेपछि त सप्तरी नै हो अभियसली, त्यसमा त कुनै क्वेसनै छैन। जन्मेको भूमि त जन्मेको भूमि हो नि, त्यो त।
संसदीय व्यवस्था कि प्रत्यक्ष निर्वाचित कार्यकारी?
प्रत्यक्ष निर्वाचित त्यो त हामीले भनिराखेकै छौँ त।
गाह्रो के छ, मुद्दा स्थापित गर्न कि चुनाव जित्न?
मुद्दा स्थापित गर्न गाह्रो छ,
चुनाव जित्न सजिलै छ।
चुनाव जित्न पैसा भयो भने त्यसै जितिन्छ। हेर्नुहोस्, अब हामीसँग पैसा नभएर हो।
अनि नेपालमा यो पैसा नभए पनि चुनाव जित्ने परिपाटी कहिले अन्त्य होला?
यो चाहिँ गाह्रो छ, अहिले तत्कालै गाह्रो छ, तर प्रत्यक्ष निर्वाचित भइदियो भने अलि सजिलो होला कि। कुनै पनि देश हेर्नुहोस् अगाडि पछाडि कहाँ छ भने त्यो समाजले कति सङ्घर्ष गर्यो भन्ने कुराले अर्थ राख्छ, म त्यो भन्छु। युरोपहरू यो अवस्थासम्म आइपुग्दा कम मेहनत गरेका होइनन्, धेरै त्यति बेला 200-300 वर्ष अगाडि हामीले गर्न खोजिराखेका थिए, तिनीहरू त 400, 500, 600 वा 700 वर्ष अगाडि नै गरेका थिए। अक्सफोर्ड कहिले स्थापना भयो, क्याम्ब्रिज कहिले स्थापना भयो, तिनीहरू त्यो म्याचर लेभलमा त्यति बेलै गइसकेका थिए। कुनै पनि देश त्यसै बनेको होइन। अमेरिकामा मान्छेले सोच्छन् बसेर खान पाइन्छ कि, अमेरिका आजको दिनमा बसेर खाने देश होइन। नेपालमा तपाईँ 6 महिना बसेर यहाँ खान सक्नुहुन्छ, तपाईँले कसैले केही भन्दैन। तपाईँ अमेरिकामा बेरोजगार भएर 6 महिना बसेर देखाइदिनुहोस् त, सकिँदैन। जस्तो सुकै मान्छे भए तापनि त्यहाँ 6 महिना काम नगरेर खाने देश होइन, काम गरेपछि बल्ल खान पाउने देश हो अमेरिका। तर के हो, अपर्च्युनिटी हुन्छ, अवसर हुन्छ सबैको लागि, त्यो चाहिँ फरक कुरा हो। त्यही भएर सबैले मेहनत गरेका छन्। अमेरिका त बनाउनलाई यति गाह्रो भएको थियो, फास्ट फुडको आविष्कारै किन भयो? त्यहाँ यति धेरै काम गर्नु पर्थ्यो, चट्टान चट्टान फोडेर अमेरिका बनाइएको हो। र त्यो बनाउँदाखेरि उनीहरूलाई खाना खाने फुर्सद नहुँदाखेरि त्यो मजदुरहरूको लागि फास्ट फुड बनाइएको कि उभिँदा उभिँदै पनि खान सकियोस्, काम गर्दा गर्दै पनि खान सकियोस्। त्यसरी बर्गरहरू, यो जति पनि फास्ट फुड हेर्नुहुन्छ, जङ्क फुड त्यसरी आएको हो खासमा। भने तिनीहरू चाहिँ त्यति मेहनत गरेका हुन्। अब हामी चाहिँ किन हरेक आयाममा पनि, फेरि राजनीतिक आयाममा पनि जुन विचारहरू युरोपले 300-400 वर्ष अगाडि दिएको थियो, त्यसमा छलफल गरेको थियो, म्याचर भएको थियो, त्यो अहिले आएर हामी त बल्ल बल्ल सोच्छौँ। अब कम्युनिस्ट म्यानिफेस्टो लेखेको 150 वर्ष अगाडि, अहिले बल्ल हामी त्यसलाई एडप्ट गर्दैछौँ। यहाँ चाहिँ प्रचार अहिले आएर गर्दैछौँ, हामी त झन्डै पछाडि त हुने स्वाभाविक नै भयो। अब त्यो कम्युनिस्ट म्यानिफेस्टोलाई पढेर रुस र चिनहरू पनि अब अघाएर होइन, देन सियापिङ आएर त्यहाँ पुँजीवादी क्रान्ति गरेर अगाडि बढिसके। हामी चाहिँ यहाँ रुस जस्तो बनाउनु पर्छ है, चीन जस्तो बनाउनु पर्छ है भनेर अहिले लागेपछि हामी त स्वाभाविक रूपमा पछाडि पर्ने नै भयो नि। त्यही भएर पनि हामी हरेक राजनीतिक आन्दोलनदेखि लिएर सामाजिक आर्थिक क्रान्तिको रूपमा पनि पछाडि पर्दै आएको हौँ। र हामी कहाँ भनौँ न, अब अरू ठाउँमा अमेरिकामा जति बेला संविधान बनिराखेका थिए, बनेका थिए लोकतान्त्रिक संविधान, हामी कहाँ बल्ल गोर्खाले नेपाललाई कब्जा गर्दै थियो। कब्जा गरेर यहाँ झन् एकात्मक शासन बनाउँदै गयो। एकात्मक शासनपछि झन् 103 वर्ष त राणाहरूको शासनकाल रह्यो, जहाँ चाहिँ पढ्न दिनु हुँदैन है जनताले भने खालको भाष्य निर्माण थियो, त्यस्तो खालको व्यवस्था थियो। हामी त पछाडि स्वाभाविक रूपमा पर्छौँ। त्यही भएर हामीले राजनीतिक रूपमा कसरी आन्दोलनलाई अगाडि बढायौँ त्यसले धेरै अर्थ राख्छ। र अहिले पनि म भन्छु, अहिले पनि हाम्रो राजनीतिक डाइरेक्सन ठिक छैन। यही कुरा म पटक पटक भनिराखेको छु। अहिले पनि हामी के भन्दैछौँ, जुन कुराले चाहिँ क्युबा, रुस होइन, इभन भियतनामसम्मले अब छाडिसक्यो, त्यो व्यवस्थाले अहिले हामी ल यो त समाजवाद राम्रो हो, हामी चिनलाई, हामी अमेरिकालाई टक्कर दिन्छौँ, हामी भारतलाई टक्कर दिन्छौँ, उसको खिलाफमा उभिन्छौँ। अब भियतनामहरू आएर पुँजीवादी बनेर अहिले हरेक तपाईँ टी सर्ट लगाउँदा पनि मेड इन भियतनाम लेखेको हुन्छ होइन, अमेरिकामा पनि टी सर्टमा पनि लेखेको हुन्छ, अमेरिकामा पनि पेन्टमा पनि मेड इन भियतनाम लेखेको हुन्छ। त्यस्तो भइसक्यो। अनि हामी चाहिँ अहिले उल्टो दिशामा समाजवाद भनेर यसले सबभन्दा होली ग्रेल, सबभन्दा पवित्र चिजको रूपमा यहाँ ल्याएपछि हामी त स्वाभाविक रूपमा पछाडि पर्छौँ। भनेपछि हामीलाई अझै पनि 100 वर्ष यसमै अल्झाउने हो कि समाजवादमा अल्झाउने हो, अनि बल्ल यहाँ पनि कोही देश सियापिङ जस्तो उदाउने हुन्, अनि बल्ल चाहिँ यहाँ पनि रिफर्म आउने हो कि, त्यही भएर पनि हामी पछाडि छौँ। सही ट्र्याकमा सही समयमा हामीले क्याच गर्न सक्नुपर्छ, त्यसपछि अगाडि हुन्छ।
त्यो लिस्ट, प्रश्न सोध्न चाहने नामहरूको लिस्ट पनि अगाडि प्रोभाइड गरिदिनु हुन म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र एउटा क्वेसन फेरि पनि म यहाँ हजुरलाई सोध्न चाहन्छु। कानुनको कलेज भएको हुनाले कानुन सम्बन्धी पनि एउटा प्रश्न सोधिहालौँ। यो मेरो मात्रै होइन, समग्र कानुनप्रति सामान्य चेत भएको मान्छेहरूको एउटा प्रश्न पनि हो। धेरैले मलाई यो प्रश्न सोधिदिनु भनेर भन्नुभएको थियो। कानुनको पढाइ हुने कलेज भएको हुनाले एउटा प्रश्न कानुन सम्बन्धित सोध्छु। आम मान्छेहरू पनि यो कुराप्रति एकदम कन्फ्युज छन्। एउटा तहको अदालतले कुनै मुद्दामा कुनै व्यक्तिलाई दोषी देखाउँछ भने अर्को तहको अदालतले त्यही मुद्दामा त्यही मान्छेलाई निर्दोष देखाइदिन्छ। अनि यो त अलिक कन्ट्राडिक्सन भएन र? न्यायाधीश पछि फरक जजमेन्ट, एउटै मुद्दाको अलग अलग फैसला अलग अलग अदालतमा। यदि अगाडि दोषी थियो भने पछि निर्दोष कसरी भयो? यदि अगाडि निर्दोष थियो भने पछि दोषी कसरी भयो?
धन्यवाद, धन्यवाद। एउटा उखान के छ भन्दाखेरि नेपालको कानुन दैवले जानुन् भन्छ। यो बडो अब त्यसै त आएको छैनन् होला। नेपालको कानुन दैवले जानुन् यहाँको समाजमै लोकोक्ति भइसकेपछि पक्कै पनि यसको कारण हुनुपर्छ। र म चाहन्छु नेपालको कानुन कानुनविदले जानुन् हुनुपर्ने हो, तपाईँहरूले जानुन् हुनुपर्ने हो। त्यो अवस्थासम्म हामीले अझै पनि पुर्याउन सकेका छैनौँ म भन्न चाहन्छु। म पछिल्लो पटक अमेरिका गएको थिएँ र त्यहाँ चाहिँ त्यो क्यापिटल हिल पनि गएँ, त्यहाँ चाहिँ अमेरिकन संविधान किनेँ। एकदम हार्ड बाइन्डिङ छ, कभर लगाएर तै पनि यस्तो पातलो छ, यस्तो पातलो छ, एकदम पातलो। त्यसको भाषा हेर्नुहोस्, यति डाइरेक्ट भाषा छ, यति डाइरेक्ट भाषा लेखेको छ, म त अचम्म परेँ। हामी कहाँ तपाईँ कुनै संविधानको धारा पढ्नुहोस्, माथि लेख्छ एउटा कुरा, तल लेखेको, माथि जेसुकै लेखिएको भए तापनि लेखेकै हुन्छ त्यहाँ चाहिँ। त्यो कुनै पनि कानुन पढ्नुहोस्, कुनै पनि ऐन पढ्नुहोस्, कुनै पनि संविधानको धारा पढ्नुहोस्, माथि जेसुकै लेखिएको भए तापनि यो प्रोभाइजो भन्छ तपाईँहरूको टर्ममा सायद, त्यो लेखिएकै हुन्छ हेर्नुहोस्। र यस्तो गरिदिएपछि कुनै पनि यहाँ धारा उपधारा दफा विवाद रहित छैनन्। त्यसको जे अर्थ जसले जता घुमाउन सक्यो भन्छ नि, कुरा र के जता मोड्यो उतै हुन्छ, त्यही कुरा हो। जता पनि मोड्न सकिन्छ हेर्नुहोस्। र त्यसको ठुलो पीडित हामी पनि छौँ एउटा एक हिसाबले। जस्तो वाक स्वतन्त्रता भनिदियो, अब त्यसमा एकदम जजमेन्ट, जसले पनि अब आफ्नो अनुसार जजमेन्ट गर्न सक्छ, उसलाई मन पर्यो भने ठिक छ, मन परेन भने ठिक छैन भनिदिन्छ। अरू कुरामा पनि त्यस्तै हुन्छ। त्यो ठोस आधार, स्पष्ट आधार निर्माण नै नभइदिएपछि यो हुने नै भयो। एउटा न्यायाधीशको नजरमा एउटा कुरा ठिक लाग्छ, यति हदसम्म ठिक लाग्छ, अर्को न्यायाधीश कहाँ पुगेपछि अर्कोलाई बेठिक लाग्छ। त्यो भएर चाहिँ हाम्रो जजमेन्ट स्पष्ट धारा उपधारा नभएको हुनाले, स्पष्ट ट्रेडिसन नभएको हुनाले, र अर्को पनि कारण छ, त्यसमा म पछि जाउँला, यो चाहिँ स्वाभाविक रूपमा यहाँ हुन्छ। त्यो चाहिँ नहुनुपर्ने हो। त्यस्तो खालको एम्बिगियस कानुनहरूलाई हटाउँ, एम्बिग्युटी हटाउँ। र त्यही भएर पनि म आज बडो उत्साहित भएर तपाईँहरू समक्ष आएको छु कि तपाईँहरू चाहिँ अब एकदम पहल गर्नु पर्यो। तपाईँहरू कुनै कुरा ड्राफ्ट गर्दाखेरि स्पष्ट भाषा लेख्नु पर्यो। अहिलेको ड्राफ्टमा के हुन्छ तपाईँहरूलाई थाहा छ? संविधानको प्रस्तावना पढ्नु भएको छ? अस्ति मैले संविधानको प्रस्तावनाले आफ्नो राजनीतिक प्रस्तावमा कोट गर्न खोजेँ। अब कहाँबाट सुरु गर्ने कहाँबाट अन्त गर्ने थाहा छैन नि। 1.5 पाना एउटै लाइन छ, एउटै वाक्य छ, 1.5 पाना। अनि मैले उतार्न चाहिँ उतारिदिएँ अनि लेखिदिएँ तल चाहिँ, यो कमेन्ट पनि आएको थियो, माथि पढ्न अल्छी लागेमा सिधै यति खण्डमा जानुहोस्, किनभने त्यत्रो पढ्ने चाहिँ अब कानुनविदहरूले नै पढ्छन् होला, त्यो सामान्य कार्यकर्ताले त्यो पढ्ने मतलब पनि राख्दैनन् होला। अब त्यस्तो किन जटिल भाषा नै किन प्रयोग गर्नु पर्यो, जबकि अहिले हामी डाइरेक्ट ल्याङ्ग्वेजको युजमा एजमा आइसक्यौँ। अहिले त एकदम डाइरेक्टली लेख्दा पनि मान्छेले बुझ्दैनन्, त्यो एम्बिगियस भाषा किन लेख्ने, लामा लामा वाक्यहरू नै किन लेख्नुपर्ने, हरेक कुरोमा प्रोभाइजो किन राख्नुपर्ने, त्यस्तो कुराहरू चाहिँ हटाउन म तपाईँहरूको अब आफूले ड्राफ्ट गर्नुपर्दा सकेसम्म त्यसमा जोड दिन म आग्रह गर्न चाहन्छु। यो कुराहरू हटायो भने बल्ल त्यो जटिलताहरू हट्छ। मैले एउटा त भनिहालेँ, यो जटिलताको कारणले पनि त्यो निर्णय हेरफेर हुन्छ। अर्को चाहिँ अभ्यासको कारणले कस्तो हुन्छ भन्दाखेरि अब न्यायाधीशहरूका धेरै अधिकार जान्छ। यो कानुनमा जटिलता भएपछि, एम्बिग्युटी भएपछि धेरै अधिकार चाहिँ उहाँहरूको सब्जेक्टिभमा जान्छ, सब्जेक्टिभ भ्यूमा। अनि सब्जेक्टिभ भ्यूमा गएपछि को मान्छे कहाँ हुर्केको छ, कस्तो वातावरणमा हुर्केको छ, त्यसले धेरै फरक पार्छ। कोही चाहिँ अब अमेरिका जस्तो लिबरल कन्ट्रीमा पढेर लेखेर हुर्केर आयो भने उसले पक्कै पनि गर्ने डिसिजन फरक हुन्छ, र कोही चाहिँ अब साउदी अरब वा यहीँ पनि गाउँघरमै बसेको मान्छे आयो भने त्यसले गर्ने डिसिजन पक्कै पनि फरक हुन्छ। त्यसले ट्रेडिसनले पनि फरक पार्छ डिसिजनमा। तेस्रो कुरा चाहिँ हामी कहाँ के छ भन्दाखेरि न्यायाधीशको नियुक्ति राजनीतिक प्रभावभन्दा बाहिर छैन। यो एकदम मान्नै पर्ने हुन्छ। तपाईँहरू जस्तो भन्नुहोस् हामी पनि त्यही छौँ, किनभने कुनै उच्च अदालतको न्यायाधीश को हुने भन्ने कुरा गठबन्धनले निर्धारित गर्छ। अब भन्नलाई त हामी भन्छौँ न्याय परिषदलाई, तर न्याय परिषद भन्नेमा पनि पहिला गठबन्धनले उसलाई भन्ने हो यसको नियुक्ति गर्ने भनेर, त्यसपछि त्यहाँबाट गर्ने भएपछि जब न्यायाधीशको नियुक्ति नै नेताले गर्ने भनेपछि त्यहाँ नेताले के भन्छ, उसको राजनीतिक पार्टीले के भन्छ त्यो लागू हुन्छ। त्यही भएर कहिलेकाहीँ काङ्ग्रेसले एकातिर निर्णय चाहिराखेको हुन्छ, एमालेको न्यायाधीश परिदियो भने, अब म अलि एमालेकै न्यायाधीश भनिदिएँ किनभने नियुक्ति यो डराउनु पर्दैन, त्यसमा केही छैन। अब परिदियो भने निर्णय उल्टो भइदिन्छ कहिलेकाहीँ, नभए प्राय तालमेल मिलेर निर्णय आइराखेको हुन्छ। त्यो भएको हुनाले त्यो राजनीतिक प्रभावबाट पनि मुक्त गर्नुपर्छ। र त्यसको लागि एउटा उदाहरण अहिले हामीले नौलो गणतन्त्र भन्ने जुन आन्दोलन ल्याइराखेका छौँ त्यसमा पनि त्यही भन्दैछु कि अमेरिका जस्तो देशमा सर्वोच्च न्यायालयका वा प्रादेशिक न्यायालयका न्यायाधीशहरू समेत निर्वाचित भएर आउँछन्। 7 जनाको प्यानल हुन्छ, 7 जना निर्वाचित हुन्छन्। अब यो निर्वाचित हुने भनेको कुनै आम मान्छे चाहिँ त्यहाँ गएर न्यायाधीश बन्ने होइन, त्यो क्वालिफाइड मेम्बरहरूबाटै उपयुक्त उम्मेदवारहरू निर्वाचित भएर आउँछन्। त्यो भएर आएपछि तिनीहरूलाई चाहिँ राजनीतिक प्रभावमा बस्नु पर्दैन। त्यस्तो खालको व्यवस्था यहाँ पनि हुनुपर्दछ भनेर हामीले लबिङ गरिराखेको छौँ, ताकि त्यो राजनीतिक प्रभाव हटोस् र कुनै पनि नेता वा दलको प्रभावमा कुनै पनि न्यायाधीशले निर्णय गर्नु नपरोस् भनेर पनि भन्न चाहन्छु। अर्को एउटा फ्याक्टर आउँछ हामी कहाँ, अहिले पनि त्यसको खुब चर्चा परिचर्चा छ बजारमा। हामी चाहिँ कसले जुलुस निकाल्यो त्यसबाट पनि प्रभावित भइदिन्छौँ, इमोसनल ब्ल्याकमेलिङबाट पनि प्रभावित हुन्छ। कुनै चाहिँ अब गएर चाहिँ म मेरो पक्षमा न्यायालयको फैसला आएन भने म आत्महत्या गर्छु, म सर्वोच्च अदालत अगाडि गएर आगो लगाउँछु आफैमा वा जुलुस निकाल्छु जस्तो भनिदिएपछि त्यहाँ पनि अलिक गाह्रो भएर त्यसकै पक्षमा फैसला गरिदिनु पर्ने बाध्यता पनि नेपालको न्यायालयमा देखिएको छ। त्यहाँबाट त्यो दबावबाट पनि मुक्त हुनुपर्छ अनि बल्ल सही न्यायालयबाट फैसला हुन सक्छ। धन्यवाद।
सम्पूर्ण नमस्कार, मेरो नाम शिवाजी प्रसाद कुशवाहा, हाल नेपाल क्याम्पस तेस्रो सेमेस्टरमा अध्ययनरत छात्र। र मेरो क्वेसन के छ भन्दाखेरि मेरो क्वेसन नेपालको राज्य व्यवस्थासँग सम्बन्धित छ। जस्तै कि अहिलेको अवस्थामा नेपालमा पार्लियामेन्ट्री सिस्टम लागू छ, तर पार्लियामेन्ट्री सिस्टमले मैले हेर्दाखेरि जुन संविधानको मोटिभ छ, जुन उद्देश्य छ, त्यो अनुसार रिजल्ट दिन चाहिँ सकिरहेको छैन। जस्तै कि नेपालको पार्लियामेन्ट्री सिस्टमले कसो छ भन्दाखेरि प्रधानमन्त्रीको टेनर जुन छ फिक्स छैन, जसले गर्दा पटक पटक सरकार गिर्ने फेरि सरकार बन्ने जस्तो कारणले गर्दा देशमा एउटा सबभन्दा पहिला राजनीतिक अस्थिरता आउने र दोस्रो कुरा सोचेको कामहरू, मेनिफेस्टोमा लेखेका कुराहरू वा संविधानले दिएको डाइरेक्टिभ प्रिन्सिपल पोलिसीहरू कार्यान्वयन हुन सकिरहेको छैनन्। के साँच्चीकै देशमा अब नेपालमा चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली ल्याउने समय भएकै हो त? र दोस्रो कुरा, अहिलेको अवस्थामा चाहिँ निर्वाचनले पनि धेरै फरक परिरहेको छन्। अब सरले पनि इन्टरभ्यू मैले सुनेको छु कि हरेक पार्टीका तीनजना प्रमुख पार्टीका प्रमुख व्यक्तिहरूले जुन कुरा भन्नुहुन्छ संसदमा त्यही कुरा लागू हुन्छन्। यसले गर्दा कस्तो भइरहेछ भन्दाखेरि मान्छेले सोचेको कामहरू हुन सकिरहेको छैनन् र जुन व्यवस्था छ त्यो व्यवस्थाको पोजिटिभ कामहरू जुन हुन्छन् त्यो हुन सकिरहेको छैनन्। के साँच्चीकै अब पार्लियामेन्ट्री सिस्टम लागू गर्ने बेला भएको छ? मेरो प्रश्न यही हो सर।
नमस्कार, मेरो नाम आदर्श तिवारी, म नेपाल ल क्याम्पस BLLB तेस्रो सेमेस्टरमा पढ्दैछु। पहिला त डाक्टर सीके राउतलाई एकदमै धेरै सुन्ने, लेख्ने, पढ्ने मान्छेको रूपमा मैले फलो गरिरहेको छु। तपाईँले चाहिँ नयाँ शक्तिहरूमध्ये एकदमै क्लियर, आफ्नो वैचारिक स्पष्टता भएको र कन्सिस्टेन्सी, आफ्नो विचारमा चाहिँ एकदमै दृढ र कन्सिस्टेन्ट हुनुभएको छ। त्यो क्ल्यारिटी र कन्सिस्टेन्सीको लागि हामी पहिला त सम्मान व्यक्त गर्दछौँ। तपाईँले सोसलिजमको चाहिँ पछिल्लो समयमा डाक्टर सीके राउतले एकदमै धेरै प्रश्न उठाउँदै आउनुभएको छ। हामीले सोसलिजम ओरिएन्टेड भनेर कन्स्टिट्युसनमा पनि व्यवस्था गऱ्यौँ, पोलिटिकल स्पियरमा पनि समाजवादप्रति सबै शक्तिहरू दृढ भएको, सबै शक्तिहरू एक ठाउँमा रहेको देखिन्छ। अब यस्तो अवस्थामा तपाईँले एडभोकेसी गर्दै आउनुभएको यो सोसल डेमोक्रेसी जुन छ, आधारभूत कुराहरू, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ सरकारले व्यवस्था गर्ने, अरू कुरा चाहिँ लिबरल छोडिदिने भन्ने तपाईँले एडभोकेसी गर्नुभएको यो सोसल डेमोक्रेसीतर्फ लैजानलाई पोलिटिकल लेभलमा पनि पहिला कन्सेन्सस ल्याउनु पर्ला अथवा जनस्तरमा पनि त्यो बहस छेड्न पर्ला। त्यसको लागि यहाँको तयारी कस्तो छ? सबै पोलिटिकल पार्टीहरू जस्तो हाम्रो नेपालमा कम्युनिस्ट शक्तिहरू एकदमै बलियो छन्, कम्युनिस्ट पार्टीहरूको त अब यो मूल एजेन्डा नै भइहाल्यो सोसलिजम। हाम्रो लिबरल पार्टी नेपाली कङ्ग्रेसको पनि मूल सिद्धान्तको रूपमा समाजवाद स्थापित छ, संविधानको पनि बेसिक स्ट्रक्चरको रूपमा त्यो गाभिएको छ। अब त्यसलाई सोसलिजम ओरिएन्टेडबाट यहाँले भन्नुभएको जस्तो सोसल डेमोक्रेसी जुन अहिले सुन्दाखेरि वर्तमान विश्वले सबैभन्दा बढी विश्वास गरेको र सबैभन्दा ठुलो चेन्ज ल्याउन सक्ने र जनतालाई पनि नमार्ने खालको व्यवस्था चाहिँ सोसल डेमोक्रेसी हुनसक्छ जस्तो जुन आम मानिसमा बाहिर पनि त्यो लेभलको चाहिँ बुझाइ छ। अब त्यो सोसल डेमोक्रेसीमा रूपान्तरण गर्दै गर्दाखेरि संविधान संशोधनको पाटो एउटा भयो, पोलिटिकल कन्सेन्ससको पाटो अर्को रह्यो र जनतालाई पनि त्यो मनाउने कुरा रह्यो। यो सबै कुरा गर्नको लागि चाहिँ डाक्टर सीके राउत कतिको तयार हुनुहुन्छ? हस्, धन्यवाद।
अहिले नेपाल ल क्याम्पस थर्ड सेमेस्टरमा पढ्दैछु। मेरो घर वीरगन्ज पर्सा जिल्ला हो। मेरो प्रश्न चाहिँ डाक्टर सीके राउतज्यूलाई, नेपालमा अहिले सङ्घीयता 90% जति कार्यान्वयनमा छ, 10% त हामी भन्न मिल्दैन। सङ्घीयता कार्यान्वयन हुँदै गर्दा तीन तहको सरकार छ, प्रदेश, सङ्घ र स्थानीय। जसरी सङ्घमा मन्त्रीहरू हुनुहुन्छ त्यसरी प्रदेशमा पनि मन्त्रीहरू हुनुहुन्छ। सङ्घमा ठुलो दलका नेताहरू हुनुहुन्छ, प्रदेशमा पनि ठुलो दलका नेताहरू हुनुहुन्छ। यहाँ प्रधानमन्त्री, यहाँ मन्त्रीहरू, यहाँ पनि बजेट आउँछ, त्यहाँ पनि बजेट आउँछ। मेरो प्रश्न के हो भन्दाखेरि जसरी सङ्घको शीर्ष दलका नेताहरू जसरी केपी ओली, प्रचण्ड, शेरबहादुर, तपाईँ, उपेन्द्र यादव, रवि लामिछाने पटक पटक सर्वदलीय बैठक बस्छ। के को लागि बैठक बस्छ? हेडलाइनमा आउँछ देशको विकासको लागि, जनताको विकासको लागि। तर के को लागि बस्छ हामी सबलाई थाहा छ। के तपाईँ हामी, म एउटा मधेस प्रदेशको नेताहरूसँग यो प्रश्न सोध्न चाहन्छु र मेन प्रश्न तपाईँसँग म सोध्न चाहन्छु कि जसरी केन्द्रमा, जसरी सङ्घमा शीर्ष दलका नेताहरूले सर्वदलीय मिटिङ बैठक पटक पटक बस्नुहुन्छ, चाहे त्यो जनताको लागि होस् कि चाहे स्वार्थको लागि होस्, के तपाईँहरू हाम्रो मधेस प्रदेशमा, मधेस प्रदेशको सबै शीर्ष दलका नेताहरूले अहिलेसम्म एकचोटि पनि सर्वदलीय मिटिङ बस्नुभएको छ मधेसको जनताको लागि, मधेसको विकासको लागि, मधेसको जनताको हक हितको लागि?
हस्, धन्यवाद, धन्यवाद।
ल, thank you.
पनि पढिरहेको, साक्षात्कार हुने मौका पाइएको थिएन, आज मौका पाइयो, त्यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद र हजुरको समयको लागि पनि धन्यवाद। मेरो नाम काशीराज भण्डारी, म अवकाश प्राप्त कर्मचारी, तर अहिले एलएलबी सेकेन्ड इयरमा पढ्दैछु। अरू नेताहरू भए त सायद प्रश्न सोध्ने जाँगर पनि आउँदैन थियो होला, होइन? किनकि प्रश्न सोधेर त्यसको उत्तर पाइसके पनि त्यसको कुनै औचित्य, त्यसको कुनै चाहिँ महत्त्व नै छैन। तर माननीयज्यूको क्ल्यारिटी, एउटा विषयवस्तुमा अलिकति गहनतापूर्वक तहसम्म पुगेर चाहिँ भनौँ न विश्लेषण गर्ने, आफ्नो प्रस्तुति त्यसै अनुसार राख्ने भएको हुनाले चाहिँ मैले दुईवटा प्रश्न राख्न चाहन्छु। सर्वप्रथम त हजुर अमेरिका धेरै बसेर आएको हुनाले चाहिँ खालि मेरो जिज्ञासा मात्रै के अहिले हजुरले राख्नुभयो सुरुमा, नेपालमा प्रिभिलेज क्लास छ, प्रिभिलेज क्लासले चाहिँ सप्रेस क्लासलाई चाहिँ सधैँ दबाइरहेको छ, सधैँ चाहिँ तपाईँको विभिन्न किसिमका ब्यारियरहरू क्रिएट गरिरहेको छ। ती ब्यारियरहरू सामाजिक ब्यारियर हुन सक्छन्, आर्थिक ब्यारियर हुन सक्छन्, राजनीतिक ब्यारियर हुन सक्छन्। हुन त ती ब्यारियरहरू भत्कँदै पनि छन्, होइन? तर हजुर अमेरिकाको त्यत्रो भनौँ न लामो समयमा अनुभव लिएर आएको हुनाले के अमेरिकामा ती ब्यारियरहरू छैनन् त? अमेरिकाको आर्थिक जुन वैभवता छ, जुन आर्थिक सम्पन्नता छ, त्यसको पछाडि के त्यहाँमा सबै एउटा समतामूलक आर्थिक सामाजिक समानता छ त? मेरो विचारमा छैन जस्तो लाग्छ। त्यसै कारणले चाहिँ यो चाहिँ एउटा प्रोसेस हो, अनगोइङ प्रोसेस हो। आर्थिक सामाजिक सबै कुराहरूलाई हामीले सँगै लानुपर्छ कि जस्तो लाग्छ मलाई। एउटाले वर्गले अर्को वर्गलाई औँला उठाउने, म प्रिभिलेज वर्ग, म चाहिँ ऊ भन्नुभन्दा पनि हामी सबै इक्वल हौँ है, अब भएका चाहिँ तपाईँको असमानताहरूलाई पनि भत्काउँदै लिएर जानुपर्छ भन्ने किसिमको राजनीतिक सोच हजुरको छ कि छैन? किनकि आजको दिनमा पनि अमेरिकामा हामी चाहिँ तपाईँको कतिपय साथीहरू घुमेर आउनु भएको छ, पढ्नु भएको छ, त्यहाँ पनि समतामूलक समाज त छ जस्तो मलाई लाग्दैन। आजको दिनमा पनि अमेरिकन साउथमा र विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँको चाहिँ भनौँ न कलर्ड सिटिजनहरू भनिन्छ, होइन, एसियन अमेरिकन भनिन्छ, हिस्प्यानिक भनिन्छ, निग्रो भनिन्छ, तिनीहरूलाई पनि त्यहाँको व्हाइट सुप्रिमेसिस्टहरूले चाहिँ तपाईँको दबाएको त छ नि, देखिन्छ नि त आजको दिनमा पनि। तैपनि आर्थिक रूपमा त सबैभन्दा सम्पन्नशाली छ त। त्यस कारणले सामाजिक समानताको हामीले नारा लगाउँदै गर्दा हामीले अरू पाटाहरूलाई बिर्सिएका छौँ कि भन्ने मेरो एउटा क्वेसन। यसमा हजुरको के छ विचार, हजुरको राजनीतिक दूरदृष्टि के छ? एउटा प्रश्न यो। अर्को प्रश्न, म कानुनको विद्यार्थी भएको हुनाले अहिले हजुरले भनिसक्नुभयो अमेरिकाको धेरै स्टेटहरूमा र सायद सबै स्टेटमा हो कि जस्तो लाग्छ मलाई, न्यायाधीशहरू चाहिँ इलेक्टेड हुन्छन्, हो इलेक्टेड हुन्छन्, not only न्यायाधीश होइन, प्रहरी प्रमुख काउन्टीको सेरिफ पनि इलेक्टेड हुन्छ, पब्लिक प्रोसिक्युटर पनि इलेक्टेड हुन्छ, न्यायाधीश पनि इलेक्टेड हुन्छ, र एकचोटि न्यायाधीश भइसकेको मान्छे नमरिन्जेलसम्म न्यायाधीश हुने परिपाटी पनि छ, होइन? र अमेरिकनहरूको चाहिँ थोरै चाहिँ यो न्याय सिस्टम चाहिँ तपाईँको जस्टिस सिस्टम ब्रिटिसहरूभन्दा के फरक छ त भन्दाखेरि चाहिँ, जस्तै सामान्य रूपमा हामीले हेर्दाखेरि हामी धेरै ल पढेकै छौँ, न्यायाधीशमा के अरे न्यायालयमा न्यायाधीशलाई हामीले एड्रेस गर्दाखेरि पनि श्रीमान भन्ने शब्द जुन आएको छ त्यो चाहिँ जहाँसम्म लाग्छ ब्रिटिस चाहिँ तपाईँको के अरे एउटा फ्युडल सिस्टमको माइलर्डबाट आएको जस्तो लाग्छ, होइन? अमेरिकामा त your honour भनिन्छ, होइन? त्यसै कारणले गर्दाखेरि ब्रिटिस सिस्टमभन्दा चाहिँ तपाईँको धेरै रिफाइन भएर धेरै परिमार्जन भएर अमेरिकामा ज्युरी सिस्टम छ, होइन? जहाँ एउटै न्यायाधीशले कुनै एउटा मान्छेको भविष्य बनाउने, बिगार्ने, ध्वस्त पार्ने सबै गर्न सक्दैन, यो ज्युरीले डिसिजन गर्छ। त्यो त ज्युरी पनि के हुन्छ त भन्दाखेरि समावेशी हुन्छ, 12-13 जनाको ज्युरी बस्छ, न्यायाधीश त एउटा एडमिनिस्ट्रेटरको रूपमा र सजाय चाहिँ तपाईँको तोक्ने उसमा मात्रै काम गर्छ, होइन?
अलि छोटो गरिदिनु होला है,
त्यसै कारणले मेरो उहाँलाई प्रश्न चाहिँ के नेपालमा ज्युरी सिस्टम लगाउँदाखेरि चाहिँ अलिकति न्याय प्रशासन या मान्छेले न्याय पाउने प्रत्याभूति हुन्छ त? Thank you so much.
म दीपक चौधरी, घर मेरो 2 नम्बर प्रदेश, मधेस प्रदेश, धनगढीमाई नगरपालिका, वडा नम्बर 2, सिराहा जिल्ला। म सीके राउतज्यूसँग म प्रभावित थिएँ र अहिले पनि छु। 62-63 आन्दोलन हुँदाखेरि त्यति बेला उपेन्द्र यादवलाई मधेसको मसिहा मान्दथ्यो र उपेन्द्र यादवको कार्यशैली देखेर पछाडि सीके राउतज्यूलाई तपाईँको अहिले मधेसको मसिहा मानिरहेको छ र त्यसैको परिणामस्वरूप अहिले जनमत पार्टीलाई राष्ट्रिय दलको राष्ट्रिय पार्टीको रूपमा पनि मधेसका जनताहरूले उभ्याएको हो। र किसान आन्दोलन सीके राउतजीको पार्टीको नेतृत्वमा हुँदाखेरि सिराहा जिल्लाबाटै सुरु भएको हो, औरहीबाट। किसान आन्दोलन के पुरा भइसकेको हो? यदि भएको छैन भने त्यही ठाउँमा किन छोड्नुभयो? एक नम्बर। दुई नम्बर, मधेस आन्दोलन भइसकेपछि मधेस प्रदेशको शिक्षाको स्तर त्योभन्दा अगाडि के थियो? हामी पढ्दाखेरि त्यहाँको शिक्षाको अवस्था के थियो र अहिले के छ? म सानो उदाहरण दिन्छु। बिहारमा पहिला भन्थ्यो अरे कि यदि क्याम्पसमा लगेर भैँसी बाँधियो भने त्यो भैँसी पनि पास हुन्छ। अहिले मधेसको शिक्षाको अवस्था पनि ठ्याक्कै त्यही हो। यो सुधारको लागि जनमत पार्टीको र हजुरको के छ भिजन?
हस्, धन्यवाद।
स्वास्थ्यको अवस्था हेर्दाखेरि अहिलेसम्म एउटा मेडिकल कलेज छ, जानकी मेडिकल कलेज, त्यहाँ तपाईँको लागु औषधको कारोबार बाहेक अरू केही पनि हुँदैन। यो स्वास्थ्यको स्थितिलाई सुधार गर्न के गर्नुपर्छ त्यहाँ? र अहिले दोस्रो क्वेसन, तेस्रो भने म क्वेसनमा मात्रै जान्छु।
छोटोमा, छोटोमा है, एकदमै छोटोमा,
अब त्यो अब एक मिनट बढी गयो भने म क्षमा प्रार्थी छु।
सबैको चान्स आउनुपर्ने छ, त्यसैले है हामी एउटा समयको पाबन्दीमा भए हुनाले
ल ठिक छ, ठिक छ, म लास्टै म हजुरको त्यो नेम लिस्ट पढ्दाखेरि म लास्ट क्वेसनर हो के, प्रश्नकर्ता हो, त्यही भएर तेस्रो कुरो अहिले लागु औषध दुर्व्यसनीमा तपाईँको सीमानाका हाम्रो बिहार प्रत्येक दिनै तपाईँको न्युजमा सुनिन्छ कि तपाईँको युवाहरू सधैँ त्यो के भन्छ लागु औषध कारोबारीमा तपाईँको समातिन्छ।
पछाडि अझै नोट भइरहेछ,
र तपाईँको यदि त्यो युवाहरू तपाईँको त्यो अवस्थामा गइसकेपछि पछाडि के अवस्था आउँछ भने म मान्यज्यूलाई अलिकतिमा मात्रै भन्न चाहन्छु। यदि तपाईँको 15 वर्ष 12 वर्षको केटाकेटीहरू युवाहरू तपाईँको लागु औषध कारोबारमा लागिसकेपछि के हुन्छ भने ऊ बिहे गरिसकेपछि छिटो बिरामी हुन्छ, बच्चा पाउँछ, ऊ पछाडि बिरामी हुन्छ, ऊ राज्यको एउटा बोझ हुन्छ र उसको परिवारको लागि पनि बोझ हुन्छ। त्यसको रोकथामको लागि के उपाय अहिलेसम्म के सोच्नु भएको छ 2 नम्बर मध्य प्रदेशको युवाहरूको लागि? त्यसपछि अब अन्तिम क्वेसन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना परम्परावादी रूढिवादी पार्टीहरू असफल भइसकेको तपाईँको यो 79को चुनावले देखायो। किनभने स्वतन्त्र पार्टीको उदय र रेशम चौधरीको पार्टीको उदय र त्यसपछि तपाईँको जनमत पार्टीको उदयले त्यो देखाइरहेछ र अहिले भर्खर इलामको नतिजाले पनि देखाइरहेछ कि अब यो पुरानो पार्टीहरू अब छैन काम, पहिचानवादीहरूको 11,500 मत आउनु भनेको त्यो एउटा सङ्केत हो। यदि परिवर्तनकारी मध्ये तपाईँको जनमत पार्टी र हजुर हुनुहुन्छ भने पहिचानवादीसँग त्यस्तै नयाँ सोच परिवर्तनकारी पार्टी जस्तै रेशम चौधरीहरूसँग तपाईँ एलायन्स गरेर जान सक्नुहुन्छ कि सक्नुहुन्न? यदि नेपाललाई परिवर्तन चाहनुहुन्छ भने यी पीडित शोषित यी वर्गहरूलाई तपाईँ समेटेर जानुभयो भने पक्कै तपाईँको अगाडि बढ्छ। र यो अहिलेको पार्टी जुन नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता तपाईँको
अलिकति छोटो छोटो गरिदिनु न है, धेरैजना साथीहरू हुनुहुन्छ।
यिनीहरूलाई यदि तह लगाउने हो भने तपाईँले इनिसिएसन लिनुपर्छ भन्ने मेरो प्रश्न हो। धन्यवाद।
असोज 3 संविधान दिवसको दिन हामी कानुनको विद्यार्थी भएको नाताले अनि देशवासी सबैले गरेको आन्दोलनको एउटा उपलब्धिको रूपमा संविधान ल्याइयो भनेर मानिन्छ। अनि हामीले संविधान दिवसमा चाहिँ एकतर्फ हर्षोल्लासका साथ मनाउँदै गर्दा अर्कोतिर मधेसमा चाहिँ कालो दिनको रूपमा चाहिँ यसलाई संविधान च्यात्ने र विभिन्न नारा जुलुस लगाउने गरेको पाइन्छ। अब यो विषयमा सबैको धारणा एउटै हुन्छ भन्ने छैन। मलाई चाहिँ यो विषयमा हजुरको चाहिँ के धारणा छ भन्ने चाहिँ जान्ने इच्छा लाग्यो, त्यही भएर प्रश्न राखेँ। धन्यवाद।
मधेसका नेताहरू जब जब पहाड चढ्नुहुन्छ, जब जब उकालो लाग्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, काठमाडौँका मिडियाहरूमा आउनुहुन्छ, संसदमा आउनुहुन्छ, उहाँहरूको एउटै बोली के छ भन्दाखेरि मधेसलाई भेदभावयुक्त रूपमा रहेको मिटर ब्याज। यो मिटर ब्याजमा मधेसका धेरैभन्दा धेरै नेताहरू र त्यो दलमा आबद्ध व्यक्तिहरू चाहिँ मिटर ब्याजमा संलग्न हुनुहुन्छ। तपाईँको दलले त्यो मिटर ब्याजीहरूलाई कारबाही गर्ने कुरामा र किनभने एउटा राज्यले त एउटा आयोग बनायो, तर त्यो आयोगले कति काम गर्यो गरेन हामी सबैलाई थाहा छ। अहिले त्यो आयोग निष्क्रिय अवस्थामा छ, तर राजनीतिक दलका नेताहरू चुपचाप छन्, मिटर ब्याजको विषयमा कोही पनि बोल्दैनन्, मिडियाहरूले पनि त्यसलाई कभर गर्दैनन्। तपाईँको दलले मिटर ब्याजको सन्दर्भमा कहाँ काम गरिरहेको छ? यो प्रश्न मैले मिटर ब्याजसँग किन जोडेँ भन्दाखेरि यो मिटर ब्याजसँग भन्दा पनि यसको एउटा राजनीतिक अर्थ छ। मधेसवादी नेताहरूले, मधेसका नेताहरूले जब संसदमा पुग्छन् तब उहाँहरूले विभेदकारी नारा लाउनुहुन्छ। त्यो विभेदकारी नारा लाएर तराईका मधेसका नेताहरूले कहिलेसम्म खाने, कहिलेसम्म चाहिँ यो देशका चाहिँ मूलधारका स्ट्रिमका मान्छेहरूलाई त्यो प्रश्न गरिरहने? तराईमा विभेद त तपाईँहरूले पनि गरिरहनु भएको छ, त्यसको जवाब चाहिँ डाक्टर साहबले चाहिँ दिनुहुन्छ भन्ने मेरो अपेक्षा छ।
सबभन्दा पहिले यो प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद छ। अलिकति संसद पनि भएको हुनाले म अलिकति छोटोमै जवाब दिन चाहौँला। र सबभन्दा पहिले शिवजी प्रसाद कुशवाहाजीले सोध्नु भएको छ, हामी कहाँ भएको संसदीय व्यवस्थाले चयन गरेको प्रधानमन्त्रीमा स्थायित्व देखिएन, मूल त प्रश्न त्यही हो। र त्यहाँ पनि तीन दलको सिन्डिकेट जस्तो हरेक कुरामा देखिन्छ, यसलाई कसरी ब्रेक गर्न सकिन्छ भनेर हो। यसलाई साउन्ड अलिकति बढाउँदा हुन्छ होला सायद तपाईँहरूले। अब पक्कै पनि हामी कहाँ वेस्टमिनिस्टर प्रणाली भएको हुनाले संसदबाटै प्रधानमन्त्री चयन हुन्छ र अहिले पनि त्यही भएको हुनाले हामी कहाँ कस्तो छ भन्दाखेरि पहिलो ठुलो दलले पनि पाएन प्रधानमन्त्री, दोस्रो ठुलो दलले पाएन, 32 सिट भएको माओवादीले प्रधानमन्त्री चलाइराखेको छ, जबकि नैतिकताको आधारमा पनि जनमतको आधारमा पनि त्यो मिल्दैन, किन उसलाई त म्यान्डेट त दिएको होइन खासमा। तर त्यो दुर्भाग्यले यो संसदीय व्यवस्थाको एउटा डिसएडभान्टेज हो। र सिन्डिकेट पनि व्यवस्थापिकामा, यो त कार्यपालिकातिरको भयो, व्यवस्थापिका संसदमा पनि त्यही भएको छ। हामी कहाँ कस्तो छ भन्दाखेरि व्हिप सिस्टम छ, दलीय व्यवस्था भएको हुनाले दलको व्हिप लाग्छ, अनि सांसदहरू भने तापनि हामी स्वतन्त्र रहँदैनौँ। त्यहाँ चाहिँ हाम्रो दलले के निर्देश दिन्छ त्यही अनुसार नै हामीले भोटिङ गर्नुपर्ने, पक्ष विपक्ष लिनुपर्ने हुन्छ। त्यही भएर भले कुनै पार्टीको 88वटा सांसद होला, तर तिनीहरूले स्वतन्त्र रूपमा त्यहाँ बोल्न पनि सक्दैन। पहिला सचेतकको अनुमति लिने, के बोल्ने हो प्रक्रियागत रूपमा पहिला त्यसलाई एप्रुभ गराउने, अनि बल्ल बोल्ने हो। बोल्दा पनि समय कतिवटा सिट पायो त्यो आधारमा निर्धारित हुने र अन्ततः हरेक कुरा कहाँ त्यही भएर निर्धारित हुन्छ भन्दाखेरि कुन विधेयक पास हुने कुन नहुने, कुन ऐन पास हुने कुन नहुने कहाँ निर्धारित हुन्छ भन्दाखेरि गठबन्धनको बैठकमा, बहुमत त गठबन्धनसँग हुन्छ, त्यहाँ चाहिँ निर्धारित हुन्छ। संसद भनेको त्यो भनौँ न एक हिसाबले नराम्रो शब्द भन्दाखेरि रबर स्टाम्प जस्तो मात्रै काम गर्छ। गठबन्धनमा पहिला कुरा मिलिसकेपछि बल्ल त्यहाँ लाने हो, बल्ल त्यहाँ हुन्छ हुन्न भन्ने हो, बल्ल त्यसमा छाप लगाउने थलोको रूपमा मात्रै भएको छ। र जसको अहिले तपाईँहरूले खरो रूपमा यो अहिलेको बजेट अधिवेशनमा हेर्न सक्नुहुन्छ, एक महिना जति छलफल चल्छ बजेटमा, एक महिना जति सबैले कसैले यो चेन्ज हुनुपर्छ भन्छ, यो भएन त्यो भएन, सत्तापक्षकै सांसदहरूले भन्नुहुन्छ, तर अन्तिममा फेरि सबैले पास गर्नुहुन्छ, त्यहाँ कोमा फुल स्टप पनि चेन्ज हुँदैन। यसको मतलब के हो, संसद कस्तो थलो भयो त? यो खालि मिडिया कन्ज्युम्सनको लागि, देखाउनको लागि मात्रै छलफल भएको जस्तो, पब्लिक कन्ज्युम्सनको लागि मात्रै छलफल भएको जस्तो, तर त्यसले अन्तिममा फेरि हुन्छ हुन्न भनेरै गठबन्धनकै पक्षमा भोट गरेर पारित नै गर्ने हो। त्यही भएर त्यहाँ सिन्डिकेट हरेक कुरामा त्यो तीनवटा ठुला दलहरूको लागिराखेको हुन्छ। त्यही भएर यसलाई चाहिँ निकास दिनकै लागि हामीले यो नौलो गणतन्त्र भनेर अहिले एडभोकेट गर्दैछौँ, जसमा चाहिँ प्रधानमन्त्री र मुख्यमन्त्रीहरू प्रत्यक्ष निर्वाचित हुनुपर्दछ। यो भइदिएपछि अहिले हेर्नुहोस् त, 1.5 वर्षमा खालि दिनहुँ प्रदेश सरकार खसिरहेछ बनिरहेछ, खसिरहेछ बनिरहेछ। अब त्यो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइदिएको भए त 5 वर्ष उहाँले ढुक्कले चलाउनु हुन्थ्यो, कमसेकम मेयरले चलाए जस्तै। त्यो हामीले प्रत्यक्ष फाइदा देखिराखेका छौँ। त्यही कुरा प्रधानमन्त्रीज्यूमा पनि लागू हुन्थ्यो र त्यो भएपछि बल्ल स्थायित्व आउँथ्यो, बल्ल चाहिँ आर्थिक लगानी आउँथ्यो, बल्ल विकास समृद्धितिर अगाडि बढ्थ्यो। त्यही भएर हामीले त्यसको एडभोकेसी गर्दैछौँ। संसदमा पनि, व्यवस्थापिका संसदमा पनि हामी सिन्डिकेट हटाउनको लागि के भन्दैछौँ भन्दाखेरि त्यहाँ कमसेकम अरू निर्दलीय व्यवस्था नभए तापनि कमसेकम सांसदहरूमाथि व्हिप नलाग्ने खालको व्यवस्था हुनुपर्छ। सांसदहरू भएपछि त्यो जननिर्वाचित प्रतिनिधि भए, त्यसलाई कुनै दलले हटाउन पाउनु हुँदैन खासमा। त्यो भएपछि सांसदहरूले स्वतन्त्र रूपमा कुनै ऐनमा कुनै दफामा संशोधन गर्नु पर्यो, राम्रो भयो भने मत हाल्ने, नराम्रो भयो भने मत नहाल्ने। त्यो स्वतन्त्र रूपमा हाल्न पाएपछि बल्ल राम्रो खालको ऐनहरू निर्धारित गर्न पाउँछन्, बन्न पाउँछन्, नभए चाहिँ यस्तै हो खासमा। त्यो भएको हुनाले यतातिर हामीले दुईवटा संशोधन, सानो सानो संशोधन गरेर पनि अगाडि बढ्न सक्छौँ। र एउटा कुरा म के भन्न चाहन्छु, हरेक कुरा चाहिँ यो संविधानवादभित्रै रहेर पनि सम्भव छ। म चाहिँ एकदम ल चलो हिँडौँ अराजकता ल्याउँ भन्नै राखेको छैन। यो चाहिँ संविधानमा संशोधन गरौँ र यतातिर अगाडि बढौँ भनेर हामी अगाडि बढ्न अनुरोध पनि हामीले त्यही गरिराखेका छौँ। संक्षिप्तमा अहिले त्यति भन्छु। आदर्श तिवारीजीको क्ल्यारिटी र कन्सिस्टेन्सी सम्बन्धी रिमार्कको लागि धेरै धेरै धन्यवाद छ। अब हामी कस्तो भयो भन्दाखेरि अहिलेको जति पनि राष्ट्रिय दलहरू छन् त्यसमा मलाई लाग्छ राप्रपा बाहेक सबै चाहिँ समाजवादकै हिमायती छन् सबको। काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद, जनताको बहुदलीय समाजवाद, वैज्ञानिक समाजवाद, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, अझ जनता समाजवादी, सबै समाजवादी समाजवादी नै छन्। हेर्नुहोस्, त्यस्तो भएको हुनाले यहाँ चाहिँ अहिले जनमत पार्टी खरो रूपमा एउटा भनौँ न सामाजिक लोकतन्त्र, अब यसलाई म समाजवादको विरोधकै रूपमा लिन्न, तर सामाजिक लोकतन्त्रलाई एडभोकेट यो बिचमा गर्दैछ। र त्यो गर्नको कारण हामी चाहिँ कुनै पुँजीपतिलाई संरक्षण गर्नुपर्छ, पुँजीवादै ल्याउनुपर्छ भनेर भनेको होइन। किन म कुनै पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने मान्छे पनि होइन, म आफै पनि पुँजीपति होइन। त्यो चाहिँ त्यही भएर म बोल्न सक्छु। आफैले पुँजीपति भएको भए अरूले आरोप लगाउँथे तपाईँको फ्याक्ट्री छ, तपाईँ आफै अरबपति भएको हुनाले यस्तो भन्नुभयो भनेर भन्न सक्थे, मेरो होइन। त्यही भएर म बोल्न सक्छु कमसेकम एउटा कुरा। र किन भन्दैछु भन्दाखेरि हामीलाई सबभन्दा ठुलो एजेन्डा हाम्रो पार्टीको लागि भनेको रोजगारी हो। त्यो रोजगारी सिर्जना गर्नलाई लगानी चाहिन्छ र लगानी गर्नलाई कि त आफ्नो पैसा हुनु पर्यो देशसँग, कि त बाहिरबाट ल्याउनु पर्यो। यो देशसँग आफ्नो पैसा छैन, हामी ऋणमा डुबेका छौँ, झन्डै झन्डै 45-46% नै ऋण पुग्दैछ। त्यसको साबा ब्याज तिर्न पनि हामी असक्षम भइराखेका छौँ भने हामीले पैसा ल्याउने भनेकै बाहिरबाट हो। त्यो पैसा आएपछि बल्ल लगानी हुन्छ, लगानी भएपछि बल्ल उद्योग धन्दा खुल्छ, उद्योग धन्दा खुलेपछि बल्ल हामी रोजगारी दिन सक्छौँ, नभए त रोजगारी दिने अर्को कुनै उपाय छैन। त्यही भएर पनि हामी सामाजिक लोकतन्त्रको पक्षमा, यानि कि उत्पादनका साधनहरूमा निजीलाई छुट दिने खालको आर्थिक व्यवस्था ल्याउने पक्षमा हामी उभिनाको कारण त्यो हो। र समाजवादको अब धेरै लामो चौडा अहिले बहस नगरौँ, यति हो कि समाजवाद भनेको वितरणमुखी प्रणाली हो। वितरणमुखी प्रणाली पहिला तपाईँ के कुरा वितरण गर्नु छ भने पहिला कमाउनु पर्यो नि, पहिला पैसा हुनु पर्यो वितरण गर्नलाई, पुँजी हुनु पर्यो, अनि बल्ल वितरण गर्ने हो समाजवाद। तपाईँसँग पुँजी छैन, राष्ट्रिय पुँजी निर्माणै भएको छैन, अनि कसरी वितरण गर्नुहुन्छ? ऋण लिएर कहिलेसम्म वितरण गर्ने? त्यही भएर पहिला राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ, त्यसपछि बल्ल समाजवाद ल्याउन सकिन्छ, त्यो पछि सोचौँला। त्यही भएर अहिले पहिला पुँजी निर्माण गरौँ। पुँजी निर्माण गर्ने फेरि माध्यम भनेको पुँजीवादसँगै छ, समाजवादसँग पुँजी निर्माण गर्ने कला छैन, अब टुल्स हुँदैन। त्यही भएर पनि हामीले यतातिर अगाडि बढिराखेका छौँ र त्यही भएर हामीले बिचको बाटो लिँदैछौँ। पुरै पुँजीवाद पनि भन्दैनौँ, पुरै समाजवाद पनि भन्दैनौँ। र कमसेकम अहिले आँखै अगाडि देखिएको प्रमाणले हेर्न भन्छौँ, समाजवादलाई टेकेर कुन मुलुक विकसित भयो त? चीन पनि अन्तत पुँजीवादलाई उदारवादलाई अङ्गीकार गरेपछि बल्ल विकसित भयो। बोरिस येल्त्सिन आएपछि रसियामा पनि उदारवाद आएपछि बल्ल विकसित भयो। भियतनाममा पनि उदारवादलाई अँगालेपछि बल्ल विकसित भयो। होइन, समाजवादलाई अँगालेर विकसित भएको देश कुन छ त? अहिले हामी दुबई कतारको उदाहरण दिन्छौँ, पुँजीवाद हो। सिङ्गापुरको उदाहरण कम्युनिस्टै नेताले दिन्छन्, पुँजीवाद हो। भने जहाँको उदाहरण हामी दिन्छौँ त्यो सबै त पुँजीवादलाई अँगालेरै वा उदारतावादलाई अँगालेर अगाडि बढेको हो। भनेपछि हामीले त्यसलाई सामाजिक लोकतन्त्र, म पुरै पुँजीवादै भन्दिनँ, सामाजिक लोकतन्त्रलाई अँगालेर अगाडि बढ्नुपर्छ। अनि मात्रै देशमा लगानी आउँछ, वैदेशिक लगानी आउँछ। वैदेशिक लगानी आएपछि वा वैदेशिक मात्रै होइन, एनआरएनएले पनि लगानी त्यति बेला मात्रै गर्छन्, वा निजी लगानी आफ्नै तपाईँसँगै 1 खरब रुपियाँ मानौँ यहीँ नेपालमै छ भने पनि यदि समाजवादी व्यवस्था भयो भने तपाईँ लगाउनुहुन्न, तपाईँ लुकाउनुहुन्छ त्यो पैसा। किन? समाजवाद उन्मुख भने के हो, आज लगानी गर्नुहोस् तर सरकारले भोलि अधिग्रहण गरिदिन्छ। तपाईँ आज स्कुल खोल्नुहोस् 1 खरब लगाएर, सरकारले त्यो स्कुल भोलि सरकारीकरण गरिदिन्छ, राष्ट्रियकरण गरिदिन्छ, खोज दिन्छ साधारण भाषामा भने तपाईँ त पैसा लुकाएर राख्नुहुन्छ, लगानी गर्नुहुन्न यही पैसा भए तापनि। त्यही भएर हामी समाजवादको अलिकति विरोध गर्दै सामाजिक लोकतन्त्रमा आउनका लागि हामीले चारैतिर लागेका छौँ। आदित्य मिश्राजीले भन्नुभएको छ कि अब छोटकरीमा आउँ, अब यहाँ गठबन्धनको बैठकहरू भए जस्तै मध्य प्रदेशमा कहिले गठबन्धनको बैठक तपाईँहरू किन बस्नुहुन्न भन्ने कुरा हामी जहिले पनि चिन्तित छौँ। मधेसको मामला मात्रै होइन, कर्णालीको मामलामा पनि हामी त्यत्तिकै चिन्तित छौँ, सुदूरपश्चिमको मामलामा पनि हामी त्यत्तिकै चिन्तित छौँ। र हामी मध्य प्रदेशमा मात्रै होइन, यहाँ बस्दा पनि पटक पटक हामीले त्यो आवाज उठाउने गरेका छौँ। अब के भइदिन्छ भन्दाखेरि, र यो अर्को प्रश्नसँग, चौधरीजीको प्रश्नसँग पनि सम्बन्धित छ, के भइदिन्छ भन्दाखेरि हामी चाहिँ त्यहाँ एक अर्कामाथि प्रतिशोध साध्नलाई जुन राणाकालमा हुन्थ्यो नि, वीरतामा दिने चलन, मधेसलाई वीरतामा दिने चलन थियो, अहिले त्योभन्दा फरक छैन। नभए त त्यहाँ जुन पार्टीले पहिलो बहुमत ल्यायो, दोस्रो बहुमत ल्यायो, त्यसलाई दिनु पर्थ्यो नि चलाउनलाई। तर कसलाई दिन्छ? जसलाई बहुमतै छैन त्यसलाई दिइराख्यो। किन? 6वटा प्रदेश हामी चलाउँछौँ, मधेस प्रदेश तपाईँलाई वीरता छ भनेर एउटा पार्टीले दिएको छ। जसले चाहिँ भ्रष्टाचार बाहेक केही गरेको छैन 6-7 वर्षमा, त्यसलाई संरक्षण फल फेरि कसले गरेर सरकार उसैको बनाइदिएछ? यी केन्द्रले बनाइदिएको छ।
अनि त्यसमा चाहिँ त्यो मधेस प्रदेशकै पार्टीहरू मात्रै दोषी होइन, त्यसलाई वीरता दिने पटक पटक त्यत्रो ठुलो भ्रष्टाचार गर्दाखेरि सारा फाइलहरू यहाँ छन्, तैपनि सारा कुरा बुझ्दा बुझ्दै पनि फेरि उसैलाई ठेक्कापट्टा लगाइदिने केन्द्रका ठुला दलहरू पनि उत्तिकै दोषी छन्। यो चाहिँ बुझ्नुपर्छ। तल पनि दोषी छन्, नभएको होइन। जस्तै त्यो हामीले यति भ्रष्टाचार हुँदा पनि किन विरोध गर्दैनौँ, किन त्यो सरकारले फाले, यहाँको केन्द्रको सरकारको अगेन्स्टमा हामी जान्छौँ, सडक आन्दोलन गर्छौँ, तर मधेस सरकारकै खिलाफमा हामी किन त्यहाँ विरोध गर्न सक्दैनौँ, त्यो एउटा प्रश्न छँदैछ, त्यो नभएको होइन। तर ठेक्कापट्टामा दिने यहाँ ठुला दलहरू पनि उत्तिकै दोषी छन्। त्यही पनि हामी चाहिँ समन्वय गर्न जहिले पनि तयार हुन्छौँ। तर तपाईँले थाहा छ त्यहाँ चाहिँ एकअर्काले को चाहिँ त्यो मधेसको ठेकेदार बन्ने भन्ने खालको भाष्य छ, त्यो चाहिँ बस्नै मान्दैनन्। किनभने हामी आफैमा मिल्नुभन्दा पनि यहाँ चाहिँ केन्द्रको ठुला पार्टीको आशीर्वाद कसरी लिने, त्यहाँ चाहिँ कब्जा कसरी गर्ने, त्यतातिर केन्द्रित भएको हुनाले त्यो हुन पाइराखेको हुँदैन। काशीरामजीको धेरै राम्रो प्रश्न छ। खासमा हामी चाहिँ जहिले पनि के छ भन्दाखेरि आउटलायर भनिन्छ यसलाई डाटा साइन्समा एक दुईवटा उदाहरण देखाएरै त्यसलाई सबै कुराको लागि जेनरलाइज गर्न सक्दैन। कति हदसम्म एक्सटेन्ट कति हदसम्म हुन्छ भन्ने कुरा। अमेरिकामा पनि विभेद नहुने होइन, विभेद हुन्छ, मजाले विभेद हुन्छ। जर्ज फ्लोइडको केस तपाईँले सुन्नुभएकै होला। तर जर्ज फ्लोइडको केस हुँदाखेरि त्यहाँ पनि एउटा प्रहरीले कालालाई समातेर सायद मारिदिएकै थिए होइन, त्यो केस भयो, विभेद भयो। तर त्यसको रियाक्सन के भयो त्यो ध्यान दिउँ न त। त्यसको खिलाफमा त्यो काला जाति मारिएको विरोधमा पुरा अमेरिका ओर्लिदिए, पुरा अमेरिकाका गोराहरू ओर्लिदिए नि। त्यो खालको वातावरण हामीले यहाँ चाहिन्छ कि कुनै मधेसी मात्रै होइन, कुनै आदिवासी पहाडकै हिमालकै कोही दलित मारिँदा पनि यहाँ सबैजना गैर दलितहरू पनि उठ्न सक्नुपर्छ उसको पक्षमा, कसैमाथि विभेद हो। त्यो खालको वातावरण हामी यहाँ बनाउन खोजेका छौँ कि एक अर्काको लागि हामी उभिन सकौँ र समतामूलक समाजको निर्माण गर्न अगाडि बढौँ भनेर नै हामी लागेका छौँ। त्यही हाम्रो ध्येय हो। त्यही भएर हामीले चाहिँ अमेरिकामा फेरि विभेद भयो भने त्यसलाई चाहिँ अमेरिकामा पनि विभेद भयो भने यहाँ पनि गरौँ भनेर हामीले सिक्ने होइन। एक्सटेन्टको पनि कुरा छ, फेरि त्यहाँ दुई चारवटा हुन्छ, करोडौँ दसौँ करोडमा दुई चारवटा हुन्छ, त्यसलाई आधार मानेर अब हामीले पनि यहाँ व्हाइट सुप्रिमेसिस्ट जस्तो हामीले पनि यहाँ गरौँ भनेर सिक्ने होइन। त्यहाँबाट राम्रो कुरा सिक्ने हो, समतामूलक समाज निर्माण गर्ने कुरा नै सिक्ने हो। नभए त अमेरिकाहरू जान यति मरिहत्ते किन गर्थे मान्छे? त्यही भएर, किनभने त्यहाँ तपाईँसँग ट्यालेन्ट छ भने तपाईँ लगभग तपाईँलाई कुनै लिमिट रहँदैन, तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ, जुनसुकै पोस्टमा पुग्न सक्नुहुन्छ। त्यस्तो खालको देश भएको हुनाले हामी त्यहाँबाट त्यो कुरा चाहिँ सिकौँ भनेर म मात्रै अहिले भन्न चाहन्छु। र ज्युरी सिस्टमको जहाँसम्म कुरा छ, ज्युरी सिस्टम पक्कै पनि राम्रो सिस्टम हो। जस्तै अहिले पनि हामी कहाँ ठ्याक्कै न्यायालयमा नभए तापनि जस्तै अहिले नै समिति बन्दैछ सहकारी छानबिनको, त्यसमा के भयो भन्दा विभिन्न पार्टीको बसे नि त, त्यो बसेपछि के हुन्छ भन्दाखेरि समावेशिताको अनुभूति हुन्छ। जो दोषी छ उसैको पार्टीबाट पनि त्यहाँ प्रतिनिधि हुन्छ भनेपछि त्यहाँ सबै पक्षको कुरा आउन सक्छ, सबैको पक्षबाट कुरा आएपछि सुन्न सकिने भयो र त्यहाँबाट पक्कै पनि बढी न्यायपूर्ण होला भनेर आशा गर्न सकिन्छ। त्यही भएर ज्युरी सिस्टम यहाँ लाग्यो भने पक्कै पनि अहिलेभन्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ र त्यो भइराखेको पनि छ। जहिले पनि यहाँ ज्युरी फर्म हुन्छ कुनै कुनै स्पेसल केसमा, त्यहाँ चाहिँ त्यसले पक्कै पनि राम्रो नै आउटपुट दिएको छ। दीपक चौधरीले धेरै राम्रो प्रश्नहरू गर्नुभएको छ। किसान आन्दोलन सम्पन्न भइसकेको छैन, किनभने हामी निर्णायक ठाउँमा छैनौँ। र तपाईँले थाहा होला, हामी सरकारमा जाने बेलामा कुन मन्त्रालय पहिला माग्यौँ भन्दाखेरि कृषि मन्त्रालय माग्यौँ, दिएन हामीलाई। जब कृषि मन्त्रालय भनेको आकर्षणवाला मन्त्रालय होइन, यहाँ ठुला ठुला मन्त्रालय अरूले माग्छन्, भौतिक योजना माग्छन्, गृह मन्त्रालयको लागि मलाई त्यही मन्त्रालय चाहिन्छ भनेर ढिप्पी गर्छन्, तर कृषि मन्त्रालयमा कसैको इन्ट्रेस्ट हुँदैन हेर्नुहोस्। त्यही पनि हामीले त्यही मन्त्रालय माग्यौँ, त्यही पनि दिएन। किन हामी किन माग्यौँ भन्दाखेरि केही गर्न सकिन्छ कि किसानहरूको लागि भनेर त्यो मागेका थियौँ, आकर्षक मन्त्रालय नभए तापनि। तर त्यो अपुरो रह्यो, किन भन्दाखेरि हामी निर्णायक ठाउँमा छैनौँ। हामीलाई त्यो दिए पनि नदिए पनि हामीले के गर्न सक्यौँ? के गर्न सक्दैनौँ। 6वटा सिट छ जम्मा, लिने भए लिनुहोस्, नलिने भए जानुहोस् भन्छ सिधै। त्यही भएर हामी त्यहाँ गर्न सक्ने अवस्थामा छैनौँ। अर्को कुरा तपाईँहरूले याद गर्नुभयो होला, मध्य प्रदेशमा हामीले कृषि मन्त्रालय लियौँ, 1-1.5 महिनामै बिना विभागीय बनाइदिए, राम्रो काम गर्न थाले, बिना विभागीय बनाएर राखिदिए 1-1.5 महिनामा। तपाईँले त्यो पनि सुन्नुभयो होला, किनभने उहाँले मलखादको लागि अर्ग्यानिक खाद फ्याक्ट्री हरेक वडामा पहल गर्नुभयो, अरू पनि मलखादको वितरण प्रणालीमा सुधार ल्याउनु भयो। 1-1.5 महिनामा त्यति काम गर्दाखेरि त उहाँले हटाएर बिना विभागीय बनाएर राखिदिनु भयो। र शिक्षामा पनि त्यही अवस्था छ। शिक्षामा हामीले एउटा ब्रोड भिजन लिएका थियौँ। हामीले मधेसको अहिले पनि तपाईँहरूलाई थाहा होला, मधेसमा विभेद विभेद भन्नुहुन्छ, मधेसको साक्षरता दर कर्णालीभन्दा पनि 12-14% कम छ, कर्णालीभन्दा पनि अहिलेको दिनमा। र त्यो भएको हुनाले त्यहाँ चाहिँ केही गरौँ भन्ने हामीलाई पनि लाग्छ, योजनाहरू पनि बनायौँ, शिक्षा मन्त्रालय पनि लियौँ। तर तपाईँहरूलाई थाहा होला, त्यही शिक्षा मन्त्री भएकै अवस्थामा उहाँकै मातहतमा रहेको कृषि विश्वविद्यालयमा जाँदाखेरि उहाँमाथि नै लाठीचार्ज गर्यो, हाम्रो मन्त्रीमाथि। हाम्रो कति पावर छ तपाईँहरूले त्यहाँबाट बुझ्न सक्नुहुन्छ कि हाम्रै शिक्षा मन्त्रीमाथि सरकारले वा त्यहाँको मुख्यमन्त्रीहरूले मिलेर आक्रमण गराउँछ भने हाम्रो त्यहाँ के हैसियत थियो भन्ने कुरा तपाईँहरूले त्यति पनि बुझ्न सक्नुहुन्छ। त्यही भएर पनि केही गर्न सकेनौँ, योजना बनाएर अझै पनि राखिदिएका छौँ। 7 वर्ष यिनीहरूले चलाउँदाखेरि कुनै पनि साक्षरता कार्यक्रम ल्याएका थिएनन्। हामीले प्रदेश साक्षरता कार्यक्रम कमसेकम डिजाइन गरिदिएका छौँ, बजेट चाहिँ दिएनन्, थोरै मात्र दिए, तर त्यो डिजाइन गरेर राखेका छौँ, त्यो लागू गरियो भने धेरै हदसम्म साक्षरतामा हामी अगाडि बढ्न सक्छौँ भनेर म भन्न चाहन्छु। मेडिकल कलेजमा पनि यही अवस्था छ। लागु औषधिको सम्बन्धमा यसमा हेर्नुहोस्, यो एकदम जटिल समस्या, यो कुनै कानुनी समस्या मात्रै पनि होइन, यो खालि चेतनाको मात्रै समस्या पनि होइन, यो धेरै जटिल समस्या हो। र यसमा चाहिँ सबभन्दा मलाई के लाग्छ भने वैदेशिक, अब धेरैले नसोच्ला यो दृष्टिकोणबाट, त मलाई लाग्छ यो वैदेशिक रोजगार एउटा यसको प्रमुख पाटो हो। किन वैदेशिक रोजगारमा परिवारको अभिभावक नै विदेश गइदिएपछि त्यो परिवारलाई हेर्ने कोही हुँदैनन्। र त्यस्तो माहौलमा छोराछोरी के गर्छन् भन्दाखेरि तास खेलेर बस्छन्, उता बाँसको घारीतिर जान्छन्, कहिले पर्खालतिर गएर बस्छन्, के के गर्छन् कसैलाई थाहा हुँदैन। त्यो एउटा समाज विघटन जुन भइराखेको छ भन्छौँ नि, त्यसको प्रभाव हो जस्तो मलाई लाग्छ। नभए अभिभावकको निगरानीमा बसेपछि, माया पाएर बसेपछि यो सम्भावना अलिक कम हुन्छ, अभिभावकै नभएपछि यो सम्भावनाहरू बढेर जान्छन्। त्यही भएर यसको अलिक विस्तृत नै पाटो छ, तर यसलाई अहिले तत्कालको लागि गर्न सक्ने कुरा चाहिँ सरकारले इमान्दारीपूर्वक लागु औषध ओसार पसारमा नियन्त्रण गर्नु पर्यो, बोर्डरमा टाइट गर्नु पर्यो। अब बोर्डरमा कति टाइट गर्नु, अब यताबाट जान्छन् उता खाएर अनि खाएर आइदिन्छ, बडो गाह्रो छ कि त्यो नियन्त्रण गर्न पनि, प्रहरीलाई पनि। त्यो भएर अब खाएर आइदिएपछि केही भन्न मिलेन, ओपन बोर्डर छ, जान रोक्न सकिँदैन। त्यो भएको हुनाले त्यो खाएर आइदिएपछि गाह्रो हुन्छ। त्यही भएर कति सकिन्छ त्यति यसमा गरौँ, मिलेर गरौँ, सामाजिक रूपमा पनि गरौँ भनेर म आग्रह गर्न चाहन्छु। एउटा बहिनीले प्रश्न गर्नुभएको थियो असोज 3 गतेको बारेमा। अब तपाईँहरू कानुनको विद्यार्थी भएको हुनाले कमसेकम तपाईँहरू चाहिँ अरू राजनीतिक प्राणी जस्तो कमसेकम नबोल्नुहोला भनेर म आशा गर्छु। किनभने संविधान भनेको राजनीतिक दस्तावेज हो, गतिशील दस्तावेज हो, जतिचोटि पनि परिवर्तन गर्न सकिन्छ भनेर मान्नुपर्ने हुन्छ। भारतकै संविधान कतिचोटि संशोधन भयो, अमेरिकाकै संविधान कतिचोटि एमेन्डमेन्ट भएको छ। त्यही भएर नेपालको संविधान एमेन्डमेन्टै नहुने, जे लेखिएको छ त्यही एकदम ब्रह्मसत्य जस्तो हुने कुरा होइन। त्यही भएर त्यतातिर मान्नु आउन आग्रह गर्छु। त्यसमा पक्कै पनि कमी कमजोरी छन्, तर धेरै राम्रा कुराहरू पनि छन्। फेरि कमी कमजोरीहरू छन्, त्यसैले त्यसलाई पूजा नै गर्नुपर्छ भनेर होइन, त्यसमा विरोध मजाले गर्न सक्नुपर्छ। अमेरिकाको संविधानको पनि त विरोध हुन्छ, मजाले विरोध गर्न सक्नु, विरोधै गर्न नपाउने भनेर भन्ने बित्तिकै त्यो त भएको कुरानलाई विरोध नगरोस् भने जस्तै हुन पुग्यो त हाम्रो, त्यस्तो चाहिँ हुनु भएन। त्यही भएर यसलाई मजाले कहाँ कमी छ त्यसमा छलफल गर्न पाउनुपर्छ, विरोध जसको असन्तुष्टि छ उसले विरोध गर्न पाउनुपर्छ, ठिक छ, त्यसरी अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। मैले पनि त्यही मान्छु। त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ अधिकारका मामलामा पनि केही कुराहरू मिलेका छन्, त्यसलाई सुधार्नको लागि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र अन्तिममा सभापतिज्यूको प्रश्न छ, मधेसका नेताहरू उकालो लागेपछि मधेससँग विभेद भयो भन्न थाल्छन्। अब हामीले भन्ने भनेकै त्यही हो खासमा, किनभने अब भयो विभेद छ भने त अब यहाँ त विभेदलाई इक्वलाइज गर्न त बोल्नु त पऱ्यो नि। संसद भनेकै बोल्ने ठाउँ हो, बोल्ने ठाउँ भएपछि त्यहाँ बोलेपछि बल्ल सबैले थाहा पाउँछन् भने त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन। बोलेन भने त झन् त्यो विभेद देखिँदैन, झन् भित्रभित्रै विकराल हुन्छ। हामीले त्यो छौँ यही समानीकरण गर्नको लागि नै छौँ, त्यही भएर त्यसमा अन्यथा चाहिँ लिनु भएन भनेर म आग्रह गर्न चाहन्छु। र मैले यसमा चाहिँ मिटर ब्याजीकै केसमा वा अन्य भ्रष्टाचारकै केसमा भनौँ न, वा जे जस्तो भएको छ नेतृत्वकै केसमा, ठेकापट्टाकै केसमा के हुन्छ भन्दाखेरि आखिर संरक्षण कसले गर्छ त? संरक्षण त फेरि यही तिनवटा पार्टीले गरेर नै हुन्छ। त्यहाँ उनीहरूले के गर्छन्, जस्तै अहिले जसपाको सरकार, उसले संरक्षण कसले गरिदिएको छ? यहाँबाट गरिदिएपछि बल्ल उसले आफ्नै बलमा त सरकार बनाएको होइन, त्यो भएको। उनीहरूमाथि ठुलो ठुलो मुख्यमन्त्रीमाथि नै ठुलो ठुलो भ्रष्टाचारको मुद्दाहरू छन्। त्यो मुद्दाहरूलाई अख्तियारबाट कसले मिलाइदियो त? अख्तियारले कारवाही गर्नु पर्थ्यो नि त, किन गरेन? किन कारवाही गर्यो भने यहाँबाट केन्द्रबाट, म खुलेर भन्छु, कारवाही गर्यो भने केन्द्रबाट समर्थन झिकिदिन्छन्, समर्थन झिकेपछि सरकार खतरामा पर्छ। त्यही भएर एक एक गरेर उसका जसपाका मेयरहरूमाथि लागेका मुद्दाहरू पनि हेर्नुहोस्, एक एक गरेर फिर्ता लियो। या त लगाउनै हुँदैन थियो, लगाएपछि या त मजाले छानबिन गरेर गर्नु पर्थ्यो। अझ साइकल काण्ड सुन्नु, एउटा उदाहरण मात्रै, साइकल काण्ड तपाईँहरूले सुन्नुभयो होला, मुख्यमन्त्री साइकल काण्ड धेरै ठुलो प्रकरण थियो, भ्रष्टाचार भयो भने अख्तियारले नै भन्यो होइन। अब 10 करोड 20 करोड कतिको थियो त्यो मुद्दा, त्यसमा चाहिँ फाइन गर्दाखेरि 10,000 कि 19,000 गरेर छोडिदिएछ। अन्त मान्छेले 10 करोड खान्छ, 20,000 तिरेर निस्किएपछि त किन चाहियो त, त्यस्तो सजिलो पारिदिन्छ। त्यो भएर अन्ततः संरक्षण चाहिँ त्यहाँ मधेसमा भएको भ्रष्टाचार होस् कि व्यथिति होस् कि जे होस् यहीँबाट हुन्छ। जस्तै म नै बाराको चुनावमा खटिएँ, मलाई घेरा हाल्यो, कसरी घेरा हाल्यो त? केन्द्रकै निर्देशनमा हाल्यो। अहिले शिक्षा मन्त्री मध्य प्रदेशको हाम्रो पार्टीबाट हुनुहुन्थ्यो, लाठीचार्ज उहाँमाथि गर्यो, कसरी गर्यो त? यहाँबाट संरक्षण भएन, यहाँ गृह मन्त्रालयले आदेश दिएपछि त्यहाँ मुख्यमन्त्रीले डिआइजीले भनेपछि बल्ल भएको हो। भने त्यहाँबाट संरक्षण गर्ने काम अन्तत यहीँबाट भएको हुनाले त्यो चाहिँ हट्नुपर्छ, संरक्षण चाहिँ गर्नु हुँदैन। त्यहाँ चाहिँ या त उनीहरूकै जिम्मा छोडिदिनुपर्छ, उनीहरूले आफैले मत हालेर आफैले बनाओस्, या त यहाँबाट सही कुरालाई समर्थन गर्नुपर्छ, भ्रष्टाचार गर्न छुट कसैलाई दिनु हुँदैन भनेर म भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। हस्,
अब हामी एउटा अर्को सेगमेन्टमा जान्छौँ। हिजो हामीले माननीय डाक्टर सीके राउतज्यू हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ भन्ने कुरा विभिन्न अनलाइन प्लेटफर्महरूमा सेयर गर्दा र स्वयं मान्यज्यूको सचिवालयले पनि त्यो कुरालाई सेयर गर्दा हामीसँग देश विदेशबाट विभिन्न साथीहरूले फोन गर्नुभयो, यो प्रश्न सोधिदिनुहोस्, एकचोटि हामीलाई कुरा गराइदिनुहोस् भनेर। त्यसैले अब हामी चाहिँ एकचोटि प्रयास गर्छौँ, सम्भव छ सम्भव छैन, तर हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि यो हो कि हरेक जनताले, हरेक जनसमुदायले आफ्नो नेतालाई प्रश्न गर्ने मौका पाउनुपर्छ, त्यो अवसर पाउनुपर्छ। त्यसैले अब हामी त्यो अवसर प्रदान गर्नको लागि सकभर हामी उहाँ मान्छेलाई विदेशबाट नै यहाँ लाइभ जोड्छौँ। यदि लाइभ जोड्न सकिएन भने पनि उहाँको प्रतिनिधि प्रश्न हामी नै यहाँ सोध्छौँ। त्यसको लागि म यस कार्यक्रमका प्रोग्राम कोअर्डिनेटर एसपी भट्टलाई यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हिजो सीके राउतज्यूको सचिवालयबाट हाम्रो पोस्टर आउँदै गर्दा देश तथा विदेशदेखि थुप्रै मान्छेहरू हामीसँग जोडिन खोजे र सप्तरीकै तपाईँकै गृह जिल्लाका कयौँ मानिसले हामीलाई धेरै समस्या पोखेका छन्। त्योमध्ये दुई तिनवटा हामीले नोट गरेर ल्याएका छौँ। त्यसलाई हामी लाइभमा नै समाधान निस्किन्छ कि त्यो खोजीतिर लागौँ है त। पहिलो प्रश्न आएको छ, बुटोलको एकजना शिक्षकको फोन आयो। उहाँको समस्या के भने उहाँ लगायत मधेस समुदायबाट आउने शिक्षकहरू एकदमै असमान र हेपाहामा काम गर्नु परेको छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। तपाईँ हामीले कयौँ यस्तो समस्या देख्दै आएका छौँ। तपाईँ आफै पनि पढे लेखेको विद्वान मान्छे हुनुहुन्छ। यसमा तपाईँको धारणा के छ र संसदको हैसियतले यी समस्याहरू कसरी समाधान गर्न सल्लाह दिनुहुन्छ? पहिलो यो छ। दोस्रो, सप्तरीको एकजना निम्न परिवारको बच्चालाई ब्लड क्यान्सर भएर अहिले धरान अस्पतालमा भर्ना हुनुहुँदो रहेछ। उपचारमा निकै रकम खर्च भइसकेको र आगामी उपचार गर्न पैसा नभएको कुरा राख्नुभयो। यसमा यहाँबाट केही सहयोगको अपेक्षा राख्न कतिको जायज, सहयोग हुन सक्छ या सक्दैन? एउटा जेहेन्दार परिवारकी छोरी पढाइमा निकै अब्बल तर परिवारको कमजोर आर्थिक स्थितिले अगाडि पढ्ने वातावरण छैन, पढ्ने निकै धोको छ। हजुरहरूले छात्रवृत्तिको व्यवस्था दिलाउन सके आभारी हुने थिए भन्नुभएको छ। यसमा तपाईँको के भनाइरहन्छ? म उहाँहरूलाई जोड्छु है तपाईँ सामु। एकैछिन। नमस्ते सर, आराम हुनुहुन्छ? हेलो, हजुरको माननीय ज्यूसँग प्रतिनिधिसँग म हजुरलाई जोडाउन गइरहेको छु। एकछिन कुरा गर्नुहोस्, तपाईँको समस्या राख्नुहोस् है, मैले कुरा राखिदिएको छु है त।
हुन्छ, भन्नुहोस् है, भन्नुहोस्, म सुन्दैछु।
सर समस्या पोख्नुहोस् है, उहाँ सुन्दै हुनुहुन्छ है त।
ल नमस्ते सर।
नमस्ते नमस्ते, भन्नुहोस् है, अगाडि भन्नुहोस्।
सर, मेरो केटी 10 पढेर अनि 11मा अब पढ्न लागेछ, अनि त्यसैलाई अनि पढाउनु विचार छ। म मलेसियाबाट पेनाङबाट कुरा गरिरहेको छु सर।
त्यो मलेसियाको पेनाङमा मैले बसेको छु। त्यो मेरो छोरीलाई अनि पढाउने विचार छ सर। मेरो छोरीलाई कुनै स्कुलमा त्यो एडमिसन भनेको राम्रो स्कुलमा गराइदिनु सर।
ल, धन्यवाद है।
उहाँले हजुरको समस्या सुनिसक्नु भएको छ। हजुरलाई चाँडै नै खबर आउँछ, हामी कल ब्याक गर्छौँ है त। हस् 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 हस्। एकजना बौद्धिक वर्ग हाम्रो शिक्षक पनि जोडिनु भएको छ। सर नमस्ते,
नमस्ते।
म यहाँ हजुरकै गृह जिल्लाको माननीयज्यूसँग छु। हजुरको समस्या राख्नु पर्यो, उहाँ सुन्दै हुनुहुन्छ, ल भन्नुहोस्।
समस्या के हो भन्दा यो व्यक्तिगत समस्या मात्र होइन।
हजुर,
कस्तो हो भने त्रिभुवन
अलि जोरले बोल्नु पर्यो सर, अलि जोरले।
युनिभर्सिटी अन्तर्गतका 65वटा क्याम्पसमा रहेको समस्या हो।
हजुर,
अहिले 65वटा क्याम्पसमा कति भने लगभग 1420 यो पार्ट टाइम टिचरहरू छन्।
हजुर,
पार्ट टाइम टिचरहरूमा 2074 मङ्सिर शेरबहादुर देउवाले 1420लाई करार गर्ने भनेर मन्त्रीमण्डलले डिसिजन गर्यो।
हजुर हजुर,
पटक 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 समस्या परिरहेको छ। न यो त्रिभुवन युनिभर्सिटीमा आयोग सेवा आयोग खुल्छ, न के गर्छ होइन।
हजुर हजुर,
हामी यो प्राध्यापक, यो प्रोफेसर, सह प्राध्यापक, उप प्राध्यापकहरूको बराबर हामीले रोड पढाइ पढाउँछौँ हामीले होइन।
हजुर।
तर हाम्रो तलब कति छ भन्दा एक महिनाको 20,000 छ, कहीँ कहीँ 18,000 छ, कहीँ 30,000 छ, कहीँ 40,000 छ। यो क्याम्पस पछि क्याम्पस, एउटा क्याम्पसमा तिन थरी तलब खाने मान्छे छन्।
हस् सर, हस्, हजुरको समस्या सम्बोधन गर्छौँ, फेरि जोडिन्छौँ है त।
यो चाहिँ एकदम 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 बिजोग अवस्था छ यो पार्ट टाइम।
हुन्छ सर, हुन्छ, हामी फेरि जोडिन्छौँ है त। हस्, सरलाई, माननीयज्यूलाई मैले एउटा अन्तिम प्रश्न राखेँ। तपाईँ जस्तो आइडियोलोजिकल मान्छे सायद कमै हुन्छन् नेपाली राजनीतिमा। इन्जिनियर विथ डक्टरेट डिग्री देशको विकास गर्नका निम्ति किन तपाईँ जस्तो बुद्धिजीवी अनि डेभलपमेन्ट सेक्टरको स्टडी गरेको मान्छे किन मिनिस्टर अफर गर्दा समेत मिनिस्टर हुनु भएन? धन्यवाद।
धन्यवाद है। सबभन्दा पहिले अब अलिक छोटकरीमै गरौँ यसलाई चाहिँ। अब यो प्रश्नहरू यहाँहरूले सुन्नुभयो होला। मलाई खुसी लाग्यो कि यहाँ चाहिँ सार्वजनिक रूपमै जहाँ लाइभमा पनि आइराखेका छौँ त्यहाँ चाहिँ तपाईँहरूले सुन्न सक्नुभयो कि मलाई चाहिँ थाहा थिएन, फेरि तपाईँहरूले सोच्नुहोला कस्तो खालको अपेक्षा एउटा सांसदहरूबाट गरिन्छ भन्ने कुरा त्यसको पनि एउटा उदाहरण हो। पहिलो थियो कि मधेसीसँग विभेद भयो भनेर पहिलो थियो। दोस्रो चाहिँ अस्पतालमा छन्, उपचार गराउन सहयोग गरिदिनु पर्यो वा पैसा नै दिनु पर्यो। तेस्रो थियो छात्रवृत्ति, 10 कक्षामा मेरो छोरी छन्, छात्रवृत्तिको वा कतै एडमिसनको लागि बन्दोबस्त गरिदिनु पर्यो। र यस्तो खालको आउँछ। अब यसलाई हामी चाहिँ पक्कै पनि सामाजिक रूपमा भए पनि समाधान चाहिँ गर्छौँ, नगर्ने होइन, किनभने त्यो गरेनौँ भने त अब त्यसै पनि हाम्रो उद्देश्य हुँदैन, अलिकति गर्छौँ। तर एउटा सांसदकोले नै हैसियतले खासमा जुन प्रकारका समस्याहरू जनताले हामी कहाँ ल्याउँछन् नि, त्यो सांसदकै दायराभित्र पर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अलिकति स्पष्ट रूपमा बुझाउन चाहन्छु म अलिकति। जस्तै अहिले नै अब मेरो निर्वाचन क्षेत्रमा कसैको खेतमा पटक पटक खेत पनि बाख्रीले खाइदियो, कसैको घरमा पानी पसिदियो, त्यो सिधा फोन को कहाँ आउँछ होला? म कहाँ आउँछ। गाली पनि को कहाँ आउँछ? म कहाँ, मलाई गाली गर्छ। त्यस्तो खालको। अब स्थानीय तहले गर्नुपर्ने धेरै कुरा होला, वडा अध्यक्षले गर्नुपर्ने कुरा होला, कति त समाजकै टोलकै मान्छेहरू बसेर मिलाउनु पर्ने कुरा होला, तर हरेक कुरामा जहिले पनि दोष सांसदले आउँछ। जति ठाउँमा यज्ञ हुन्छ होइन, अब यज्ञहरू तराई मधेसमा धेरै भइरहेको छ, हरेक ठाउँमा तपाईँले चन्दा दिनु पर्यो। फेरि 5,000 चन्दा लिन पनि मान्दैनन्। सांसद भएपछि तपाईँले 20,000, 25,000, 50,000 भन्दा कम लिन मान्दैन। हेर्नुहोस्, सरस्वती पूजा भयो भने पनि हो, होइन, भागवत भए पनि हो। उपचार गराउनको लागि त कहिलेकाहीँ 2 लाख 4 लाख दिनुपर्ने भन्छ। कतिले त छोरीको बिहे गराउँदैछु, तपाईँले चाहिँ 2 लाख 5 लाख व्यवस्था गरिदिनै पर्छ भन्छ। अब सांसदको तलब भन्ने कुरा कति छ तपाईँहरूले थाहा होला। अब म त धेरै थाहा छैन, अब पार्टीको लेभी काटेर 60,000 जति आउँछ। त्यो 60,000ले म आफ्नो निर्वाचन क्षेत्रमा दुईचोटि गएर आउन भ्याउँछ महिनामा, त्योभन्दा बढी भ्याउँदैन। दुईचोटि निर्वाचन क्षेत्र गएर आउने कुरा हो। भने एउटा सांसदले त्यो कुराहरू कसरी गर्छ त? सांसदको अपेक्षा त देखिहाल्नुभयो, कतै बिहे भयो कि उपचार गराउनु पर्यो कि पैसा पुगेन कि जे गराउँदा पनि सांसदलाई सम्झिने प्रवृत्ति भएको हुनाले यहाँ भ्रष्टाचार किन मौलायो भन्दैछु म, त्यसको कारण भन्दैछु। त्यो या त पूर्ति गर्नु पर्यो जनताको कुरा भनेपछि त्यसले पनि 60,000ले त पुग्दैन, या त भ्रष्टाचार गर्नु पर्यो, त्यसको लागि पैसा कमाउनु पर्यो जनतालाई दिनको लागि, चन्दा दिनको लागि होस् कि उपचार खर्च दिनको लागि होस् वा राम्रै कामको लागि होस्, त्यो त व्यवस्था गर्नु पर्यो। अर्को कुरा कस्तो फोन आउँछ भन्दाखेरि जस्तै त्रिभुवन विश्वविद्यालयमा मैले फारम भरेको छु, मेरो चाहिँ भइदिनु पर्यो, फलानु स्कुलमा मैले भरेको छु, सेन्ट जेभियर्समा भरेको छु, नाम निकालिदिनु पर्यो मेरो छोराको, एमबिएससीमा भरेको छु एमबिबिएसमा, त्यहाँ चाहिँ मेरो छोराको नाम बङ्गलादेशबाट निकालिदिनु पर्यो। अब यो गरिदियो भने त्यो भ्रष्टाचार हो कि होइन? त त्यति मात्रै होइन, पुलिसमा भरेको छु, फेल भएको छ फिजिकलमा, त्यसलाई पास गर्न लगाइदिनु पर्यो। अब मैले पुलिसमा फेल भएको मान्छेले पास गर्न लगाइदियो भने त्यो भ्रष्टाचार हो कि होइन? त्यो भएको हुनाले जनताले एकातिर भ्रष्टाचार नगर पनि भन्ने, अनि फेरि यस्तो यस्तो काम पनि हराएपछि अलिकति सांसदहरूको, इमान्दार सांसदहरू, अरूको लागि त अप्ठ्यारो छैन हेर्नुहोस्, फेरि अरूको लागि त मजाको राजनीति नै यही हो हेर्नुहोस् होइन। तर इमान्दार वा नयाँ सांसदहरूलाई साह्रै गाह्रो पर्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण, म यहाँ नर्विक हस्पिटल छ, एकचोटि बिरामी भयो त्यहाँ गएँ, त्यहाँ एक्सपर्टिज छ भनेर गएँ। अब मैले त्यहाँ पूर्जा आफैले कटाएँ, फारम भरेँ, अनि एकजना चिनेछ, यो त सीके राउत सांसद हो भनेर चिनेछ। अनि ऊ त पुरा गाली गर्न थालेछ त्यहाँ उसलाई, रिसेप्सनिस्टलाई, सांसद हो भन्दैमा उहाँलाई पहिलो पठाउने तपाईँहरूले चाहिँ, हामी चाहिँ यहाँ लाइन कुरेर बस्ने, 2 घन्टा लाइन कुरेर बस्ने, तपाईँ चाहिँ उहाँ सांसद हुने बित्तिकै तपाईँले उहाँलाई पठाउने होइन, उहाँ लाइनमै हुनुहुन्छ, उहाँको विभाग चाहिँ फरक हो, उहाँ लाइनमै हुनुहुन्छ भनेर सम्झाउँदैछन्। तर उसको आक्रोश के छ भन्दाखेरि सांसदले त यत्रो पैसा कमाउँछ, उसलाई पैसा के कमी छ, हामीले चाहिँ पो गाह्रो छ, यहाँ पार्किङ फी तिर्नुपर्छ, बढी वेट गर्नु पऱ्यो भने त्यस्तो खालको आक्रोश जनताबाट दिन्छ। सांसद भएपछि योसँग कति पैसा छ, कति पैसा छ भन्ने जस्तो हुन्छ। जबकि हाम्रो प्रमुख सचेतक, राष्ट्रिय पार्टीको प्रमुख सचेतक हुँदाखेरि कति गाह्रो भयो भन्दाखेरि अब उहाँले त दिनकै 2-4 वटा मिटिङमा जानु पर्यो सचेतक भएपछि। अब उहाँसँग गाडी छैन, राज्यले सेवा सुविधा दिएको छैन, लुक्रुक लुक्रुक हिँडेर कति ठाउँमा जाने, टेम्पू चढेर जानुभएको छ। अब सांसदको हालत त्यस्तो छ, अनि जनताबाट फेरि गाली उहाँले नै खानु परेको छ कि सांसदसँग कति पैसा छ, कति भ्रष्टाचार गरेको छ, हामीलाई दिँदैन भन्ने खालको एउटा भाष्य सृजना भएको छ। त्यही भएर त्यो सबैमा लागू हुँदैन, नयाँ सांसदहरूमा त लागू नै हुँदैन। नयाँ र इमान्दारहरूलाई धेरै अप्ठ्यारो छ सांसद बन्नलाई खासमा। त्यो भएको हुनाले त्यो अलिकति मैले यो स्पष्टीकरण दिने मौका पाएँ यहाँ चाहिँ अलिकति, तर त्यही पनि म त्यो गर्छु जसरी भए पनि। अब यो म त एउटा पार्टीको अध्यक्ष भएको नाताले पनि विभिन्न साधन स्रोतको व्यवस्था, तर सबै सांसदले त्यो गर्ने वातावरण हुँदैन, त्यो पनि भन्न चाहेँ। अब अन्तिम प्रश्न तपाईँकै लिँदैछु। अब यस्तो हो, म भागेकै चाहिँ होइन, मन्त्री पदबाट भागेकै पनि होइन, पुरै यसलाई म कहिलेकाहीँ त्याग भन्छ मान्छे, त्याग पनि भन्दिनँ। अब राजनीतिमा आएपछि के को त्याग भन्नु एक हिसाबले, किनभने यहाँ त गर्न आएको हो, गर्नको लागि फेरि मन्त्रालयमा जानै पर्यो, कार्यकारिणी हो, गर्ने ठाउँ त कार्यकारिणी हो, गर्न आएपछि त कार्यकारिणीमा जानु पर्यो, त्यहाँबाट डराउने कुरा भएन। तर के छ भन्दाखेरि अहिले हामी कुनै सिग्निफिकेन्ट सिट छैन हामीसँग, त्यो नभएपछि हामीले कुनै मन्त्रालय सम्हाले तापनि त्यहाँ काम गर्ने वातावरण हुँदैन, त्यो हामी काम गर्न सक्दैनौँ खासमा। त्यो भएको हुनाले पनि म अलिकति या त काम गर्ने वातावरण हुनु पर्यो, आफ्नो भिजन लगाउन सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो, त्यसपछि बल्ल जाने। खालि त्यो कुर्सी उठेर राष्ट्रिय झन्डा हल्लाउँदै हिँड्नको लागि, विदेश भ्रमण गर्नको लागि खासै म त विदेश अलरेडी भ्रमण गरिसकेको मान्छे हुन, मलाई त्यसमा खासै रुचि छैन। काम गर्न दिने हो भने त्यो कमिटमेन्ट, ल तपाईँलाई फ्री हुन्छ काम गर्नको लागि, तपाईँ आफ्नो भिजन लगाउन सक्नुहुन्छ भन्यो भने बल्ल जाने हो, नभए त त्यो प्रधानमन्त्री बन्नको लागि नै, झन्डा हल्लाउनको लागि नै मेरो खासै अभिरुचि त्यहाँ नभएको हुनाले मात्रै नगएको। यति मात्रै भन्दै आजको लागि म यतिमै बिदा हुन चाहौँला। धन्यवाद।
ल लास्ट क्वेसन एउटा।
यो विशेष गरी यो प्रश्न चाहिँ अलिकति अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग रिलेटेड प्रश्न हो। नेपालको राजनीतिमा एउटा मिथ्या छ, एउटा न्यारेसन छ, एउटा भाष्य छ कि नेपालको राजनीतिको सत्ताको चाबी विदेशीको हातमा छ। कम्युनिस्टहरूको सरकारभन्दा चाइनिज इन्फ्लुएन्स र डेमोक्रेटिकहरूको सरकारभन्दा इन्डो अमेरिकन इन्फ्लुएन्स भन्ने एउटा जुन भाष्य यहाँको देशको ठुला ठुला बौद्धिक वर्गले पनि यो आरोप लगाइरहेछन्। तपाईँ राष्ट्रिय राजनीतिमा उदाइसकेपछि, तपाईँ एउटा राष्ट्रिय दलको नेता भइसकेपछि त्यो इन्डो अमेरिकन पावरको प्रेसर या चाइनिज पावरको प्रेसर तपाईँले कहिले फिल गर्नुभयो कि नै? यो न्यारेसन गलत हो कि सही हो? किनकि अब तपाईँले यो भन्नै पर्ने हुन्छ, हजुर इमान्दार मान्छे हो, आज यति चाहिँ यो खुलाइदिनुहोस्, यो हलभित्र बसेका नेपालीहरूलाई यो कुरा खुलाइदिनुहोस्, साँच्चीकै यो देशको सत्ताको चाबी विदेशीको हातमा छ कि नेपालीको हातमा छ? यहाँ सरकार बन्दाखेरि कसको रोल निर्णायक हुन्छ?
धन्यवाद है। अब यो महत्त्वपूर्ण तथा विवादास्पद प्रश्न हो खासमा, र तपाईँले सुरुमै भन्नुभयो यो चाहिँ भ्रम फैलाइएको छ, तपाईँलाई अहिले भ्रम लाग्छ, तपाईँ पनि सांसद बन्नुभयो भने तपाईँलाई पनि साँचो लाग्न थाल्छ खासमा। त्यही भएर म यसलाई नकार्दिनँ, किनभने यहाँ मभन्दा पनि धेरै 10 वर्ष होइन क्रान्ति नै गरेका नेताहरू पनि सिंहदरबार पुगेपछि उहाँहरूले नै दिनुभएको अभिव्यक्ति हो कि होइन, साँचो त अन्यत्रै रहेछ, सिंहदरबारमा रहेनछ भनेर उहाँहरूले दिनुभएको अभिव्यक्ति हो। जबकि उहाँहरू यति क्रान्तिकारी हुनुहुन्थ्यो कि उहाँहरूको क्रान्तिले गर्दाखेरि 17,000 नेपालीहरू मारिए पनि होइन। भनेपछि यो मैले त नकार्नै मिलेन खासमा त्यसरी, त्यही भएर र यो कुरालाई नकार्न मिल्दैन र यसलाई कम कसरी गर्ने भन्ने कुराकै लागि हामीले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नाको कारण पनि त्यही हो। त्यही भएर अहिले जति पनि गठबन्धन बन्छन्, भत्किन्छन्, त्यसमा कतै न कतै प्राय, अब सबै त नहोला तर प्राय चाहिँ बाह्य प्रभाव हुन्छ नै। हेर्नुहोस्, माइक्रो म्यानेजमेन्टसम्म हुन्छ, यसलाई स्वीकार्नै पर्छ। र त्यसैलाई हटाउनको लागि पनि भन्दैछौँ हामी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने उसलाई चाहिँ कसैले दबाब दिएर हटाउन सक्दैनन्, दबाब दिएर कसैले बनाउने पनि होइन, हटाउने पनि होइन र काम गर्न रोक्ने पनि। जसरी कि मेयर साहबहरूको केसमा त्यो कुरो लागू हुन्छ, त्यसरी नै प्रधानमन्त्रीज्यूको पनि हकमा पनि लागू हुन्छ भन्न चाहन्छु। अब म त त्यस्तो भाइटल पोस्टमा कहिले पनि पुगिनँ, पुगेको भए पक्कै पनि आउँथ्यो।
त्यही पनि यो गठबन्धनमा जा त्योमा नजा भनेर कहिले त्यस्तो दबाब आयो कि आएन?
यस्तो छ, तपाईँहरूलाई कसैले मद्दत गरेको छ भने त्यस्तो आउँछ, नभए बढीमा रिक्वेस्ट गर्ने हो। यदि कसैको मैले 1 रुपियाँ स्वीकार गरेको छैन भने उसले त मलाई दाबी गर्न मिल्दैन, त्यही भएर रिक्वेस्ट आउँछ, दाबी चाहिँ कहिले पनि गर्न किन मिल्दैन।
रिक्वेस्ट आयो कि नै कहिले?
मैले कसैको 1 रुपियाँ खाएको छैन, त्यही भएर कसैले भन्दैमा मैले केही गठबन्धन बदल्ने, उसले भोट हाल्ने नहाल्ने भन्ने कुरा हुँदैन। त्यो मेरो देखिन्छ। मैले काङ्ग्रेससँग पनि गठबन्धन बनाएँ, एमालेसँग पनि गठबन्धन बनाएको हो। त्यो गर्नाको कारण नै त्यो हो कि म चाहिँ स्वतन्त्र रूपमा निर्णय लिन सकेँ।